परिचय भइसकेको छ। म चाहिँ 2002देखि लायनिजममा छु। पेसाले म चाहिँ शिक्षा व्यवसायी हो। म शिक्षा क्षेत्रमा आबद्ध छु। विगत 37 वर्षदेखि विद्यालय शिक्षामा काम गरिरहेको छु। यो पेसागत व्यावसायिक सङ्गठनमा रहेर मैले काम गरिसकेँ। म प्याप्सनको राष्ट्रिय अध्यक्ष भएर काम गरेँ। लायन्सको 2015-16को म गभर्नर, 2014मा मैले एफडिआई हैदराबादबाट गरेको हो। त्यस पछाडि अगाडिको प्रोग्रामहरूमा चाहिँ विभिन्न कारणले इन्भल्भ हुन पाइएन। सिन्स लङ म ट्रेनिङ रिसर्च प्रोग्राममा आबद्ध छु। मेरो यो चाहिँ प्यासन र म चाहिँ ट्रेनिङ र रिसर्चका जति पनि इभेन्ट्सहरू हुन्छन्, म क्लास लिन अथवा म एज अ ट्रेनर फ्याकल्टी मात्रै जाने होइन, म एज अ पार्टिसिपेन्ट्स पनि जान्छु। यही यो 2025मा मात्रै पनि मैले इन्टरनेसनल 3वटा सेसन्सहरूमा म आफै एज अ पार्टिसिपेन्ट सहभागी हुन गएँ। म आफूलाई आफ्नो निम्ति, आफूलाई बनाउनको निम्ति, आफूलाई निर्माण गर्नको निम्ति लगानी गर्नुपर्छ भन्ने मान्छे हो। त्यस कारणले जति पनि यस्ता ट्रेनिङ, रिसर्च, सेल्फ डेभलपमेन्टका प्रोग्रामहरू हुन्छन्, त्यस्तोमा यहाँ सबै साथीहरू चाहिँ सहभागी हुनुभयो भने एकदम राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हामीले के सोच्छौँ भने राम्रो घर बनाउने कुरा सोच्छौँ, राम्रो चाहिँ नि आफ्नो होइन गाडी किन्ने कुरा सोच्छौँ, राम्रो ड्रेस लगाउने कुरा सोच्छौँ, तर आफैले आफैलाई बनाउने कुरामा चाहिँ हामी कम सोच्छौँ। कुरा बुझ्नु नि? सबभन्दा पहिलो इम्पोर्टेन्ट कुरा त तपाईँले आफूलाई क्रेडिबल बनाउनु पऱ्यो नि, क्रेडिट कार्ड जस्तो के। हामीसँग 90 मिनटको समय मध्येमा 10-15 मिनट गइसक्यो। यो पार्टिसन आदि उदिले हामीले 11:30मा कुनै पनि शर्तमा हामी यो हल खाली गर्नुपर्छ। हामी टाइम म्यानेजमेन्ट गर्छौँ। र तपाईँहरूलाई एउटा अपर्च्युनिटी के छ भने शिवपुरीको साथीहरूलाई यहाँ 5-10 मिनट सर्ट भयो टाइम भने पनि तपाईँले मलाई सोध्ने, हाम्रो अर्चितजीसँग चाहिँ सरसल्लाह गर्ने, कुराकानी गर्ने, नबुझेको कुराहरू फेरि पनि हामी अफ आवरमा कुरा गर्ने यहाँहरूसँग अपर्च्युनिटी छ। ओके, फिल फ्री। कुनै पनि कुरा तपाईँलाई यो सिकाइको क्रममा कहीँ पनि तपाईँलाई लाग्यो कि मैले यो चाहिँ सोध्न पाएको भए हुन्थ्यो, म यसमा चाहिँ पछि परेँ कि क्या हो, यस्तो नराख्नु होला। आजको हाम्रो सेसन हो पब्लिक स्पिकिङ। कम्तीमा तपाईँले 90 मिनट यहाँ पढ्नुहुन्छ र 90 मिनटको प्र्याक्टिकल सेसन हुन्छ। त्यतिखेर तपाईँले प्रेजेन्ट गर्नुपर्छ। अहिले हामी इन कोर्स अफ टाइम यो अध्ययनको क्रममा हामी विषयमा आउँदाखेरि तपाईँले थाहा पाइहाल्नुहुन्छ हामीले के गर्छौँ भन्ने कुरा है। कम्तीमा तपाईँ यो सेसनबाट बाहिर गइसकेपछि तपाईँले सिस्टमेटिक बोल्नुहुन्छ, बोल्न सबैलाई आउँछ। तपाईँहरू पब्लिक स्पिकिङ क्लासमा नबसेको भए तापनि या बसेको भए तापनि तपाईँमा त्यो बोल्ने कला छ, त्यो मलाई थाहा छ। तर तपाईँलाई शुभकामना या मन्तव्य गर्न बोलायो भने 3 मिनट भनेको छ भने तपाईँले 2 मिनट 59 सेकेन्डमा छोड्नु पऱ्यो नि त। सरी, मैले 2 मिनट बढी बोलेँ भनेपछि त सकिहाल्यो नि अघि बोलेको। अर्चितजी बस्नु न, be comfortable, come this side, bring your chair. त्यसो भए हुनाले आज हामी यस्तै टिप्स र टेक्निक्सहरू चाहिँ हामी सिक्छौँ, नयाँ नयाँ चाहिँ अभ्यासहरू हामी गर्छौँ। अब तपाईँहरूसँग अहिले पिएम छैन, पार्टिसिपेन्ट म्यानुअल चाहिँ आइपुगेको छैन, त्यसो हुनाले तपाईँले पछि हेर्नु कति मिनटको, कति सेकेन्डको, कति आवरको हो भन्नु त।
30 सेकेन्ड, 30 सेकेन्ड।
अरू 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 प्लिज प्लिज प्लिज।
7.
कम
60 second.
10 second. Yes, why 10 second? TikTok एउटा चाहिँ मल्टिनेसनल कम्पनी, उसले बिना रिसर्च गरेको छ। सबभन्दा छोटो बोल्छौँ, जति कम बोल्छौँ, जति अभ्यास गर्छौँ त्यति नै हामीले इम्प्याक्ट दिन सक्छौँ है। हामी त्यसरी जाउँ। आजको विषय हो पब्लिक स्पिकिङ। पब्लिक होइन, भाषण कला, समुदायमा बोल्ने, पब्लिकमा बोल्ने, मानिसहरूका बिचमा बोल्ने। बोल्दाखेरि हामीले कसरी बोल्ने, के बोल्ने भन्ने छुट्टा छुट्टै संस्थाका आफ्ना आफ्ना प्रक्रियाहरू छन्। जब हामी लायन्समा प्रवेश गर्छौँ, यहाँ त लायन्सको इन्स्टिट्युट हो, लायन्सको प्रक्रियामा अघि हामीले सुरुमा कसरी गर्यौँ, सुरुवात कसरी गर्यौँ, ओपनिङ कसरी गर्यौँ, क्लोज कसरी गर्यौँ, बिचमा के के भए, यी सारा चिजहरू पब्लिक स्पिकिङको चाहिँ एउटा कम्पोनेन्ट पार्ट है। का कुराहरू हुन्छन्, मेसेज डेलिभरीका कुराहरू हुन्छन्, कन्टेन्टको कुरा हुन्छ, टाइम म्यानेजमेन्टको कुरा हुन्छ, रेलेभेन्सको कुरा हुन्छ। यो सन्दर्भ मिल्यो कि मिलेन, विषय एउटा थियो अर्कै बोल्यो भने त फेरि।
मिलेन, होइन? सत्यनारायणको पूजामा गएको अब अर्कै कुरा गरिदियो भने त्यहाँ के हुन्छ? अथवा श्रद्धाञ्जली सभामा गएको जस्तो कुरा गरिदियो भने के हुन्छ? श्रद्धाञ्जली सभामा गएको बिहे भोजको कुरा गरिदियो भने के हुन्छ? रेलेभेन्सी पनि एकदम विषय र सन्दर्भहरू पनि जोडेर यी सबै चिजहरू चाहिँ पब्लिक स्पिकिङ।
ओके, यसो गरौँ है। This table is table number 1, table number 2, 3, 4, 5 है त। हामी चाहिँ 30 जना छौँ। मेरो सब्जेक्ट रहेको छ कम्युनिकेटिङ। सबैलाई नमस्कार। म लायन रविन्द्र बहादुर प्रधान, डिस्ट्रिक्ट 325H को डिस्ट्रिक्ट गभर्नर पनि हो र मैले चाहिँ एएलआई चाहिँ कोलम्बोबाट गरेको हो र एफसिआरबी मैले चाहिँ न्यू दिल्लीबाट गरेको हो। र आजको मेरो यो सेसनमा तपाईँहरू चाहिँ स्वागत गर्न चाहन्छु। मेरो दुईवटा सेसन छ है, 90 मिनट्समा चाहिँ communicating in a fast pace world र meeting in a fast pace world. Fast pace भन्दाखेरि के हो भन्दाखेरि एकदमै छिटो चल्ने, होइन? एकदमै छिटो छ नि हामी, एकदम फास्ट कम्युनिकेसन यस्तो फास्ट हुनुपर्ने, एकदम छिटो चल्ने वर्ल्डमा, संसारमा चाहिँ अब कसरी कम्युनिकेट गर्ने भन्ने विषयमा रहेको छ। र एउटा चाहिँ के गरौँ भन्दाखेरि म पनि सिक्न आएको है, तपाईँहरूसँग चाहिँ सिक्न आएको म। I am learning from you, sharing. यो यसलाई चाहिँ एउटा क्लास नभनौँ है त, this is not a class, class भन्दिनँ म। सेयरिङ गर्ने एउटा चाहिँ प्लेटफर्मको रूपमा लिन्छौँ हामी। तपाईँले मसँग सेयरिङ गर्ने, मैले तपाईँसँग सेयरिङ गर्ने, मैले लर्न गर्ने, तपाईँले पनि लर्न गर्ने, यो वातावरणमा हामी चाहिँ गर्छौँ। भने के बुझ्नुहुन्छ? टेबल नम्बर 1
कुनै पनि विषयको चाहिँ एकबाट अर्कोबाट सञ्चार
सञ्चार गर्ने। टेबल नम्बर 5 कम्युनिकेसन के हो?
कम्युनिकेसन।
हजुर,
एकअर्का बिचमा चाहिँ एक्सचेन्ज हुने,
ट्रान्समिट गर्ने होइन। एउटा यसो गरौँ न, जस्तै जसलाई सोधिरहेको छ उहाँको टेबलले एन्सर गर्ने गरौँ, हामी सिक्दैछौँ नि त होइन। ओके, टेबल नम्बर 4 के हो? कम्युनिकेसन के हो?
कुनै पनि भाव अर्को दोस्रो पक्षसँग चाहिँ प्रकट गर्ने।
भाव प्रकट गर्ने होइन, त्यो चिजहरू हेरौँ। एकदम फास्ट जान्छौँ हामी। कम्युनिकेसन भनेको एक्सचेन्ज अफ थट्स होइन, हाम्रो आइडियाजहरू चाहिँ एक्सचेन्ज गर्ने एउटा माध्यम हो। भन्दाखेरि एक्सचेन्ज अफ इन्फर्मेसन। हामी यसमा धेरै चाहिँ लाग्दैनौँ, किनभने I know तपाईँहरू, मलाई थाहा छ तपाईँहरू चाहिँ यो विषयमा एकदमै तपाईँहरूले धेरै सञ्चार गर्नुभएको छ। सदस्य भइसक्यो, अर्को नयाँ नयाँ चिज गर्ने।
लायन्समा अब कसले कसलाई गर्नुपर्छ भन्दा पनि कसले कुन पदमा बसेर काम गरिरहेको छ
ओके, कुन कुन पदबाट गर्नुपर्छ?
त्यसले फरक पार्छ। डिजीले आफ्नो डिजी टिमलाई सर्कुलेट गर्छ भने त्यसपछिको सेक्रेटरीले जोन रिजनलाई हुँदै त्यो हिसाबले।
ओके।
लिडरसिप सब।
आप ब्लाइंड फोल्ड्स हो गए तो हम आपको एक रोप है मुन्ना जी और मैं आपको वो रोप आगे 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 आपने ऐसे दोनों हाथ अपने कर लेने हैं, आपके वो rope section of the rope मिलता चला जाएगा। अब उसके बाद क्या है आपके लिए गोल क्या है आपका टीम का गोल है कि एक सर्कल बनाना है। अभी तो आप यूं ही खड़े हो, तो आपने एक सर्कल बनाना है, परफेक्ट सर्कल बनना चाहिए। अब आप देख नहीं पा रहे, अब आपने आपस में बात जितनी मर्जी कर सकते हैं, आपस में एक दूसरे को कमांड दे सकते हैं, इंस्ट्रक्शन दे सकते हैं, सलाह दे सकते हैं, whatever you want, suggestions can be there, और आप बात करते चले जाएंगे और फाइनली देखेंगे आपका गोल आप अचीव करते हैं या नहीं। Okay, outside I take, just take that bag. आ जाइए, आ जाइए, कम ऑन, will आगे से कोशिश करेंगे आप इसको स्क्रीन को ऑब्स्ट्रक्ट कोई भी नहीं करेगा। इधर से आ जाइए, come on, come with me friends.
गोलो चाहिँ हुनु पर्यो, याद गर्नु सबैले।
Pull. Your time starts now. Goal is बिना देखे आपने सर्कल बनाना है। चलिए, अपने हाथ पे रोप रखना है। सर्कल, सर्कल, हाँ,
मेरो अगाडि पनि छ, पछाडि पनि छ क्या।
खै फोनै उठेन त्यसको, फोनै उठेन।
त्यता अगाडि आउनु त।
नम्बर भन्नु त, नम्बर। सर ग्रेट गोइङ है, ग्रेट गोइङ है।
तपाईँको छेउमा को हुनुहुन्छ? तपाईँको छेउमा को हुनुहुन्छ? उहाँलाई यो गर्नु न, उहाँलाई यता बोलाउनु त। सायद यता मलाई फाउन्टेनको आवाज आइरहेको छ।
हो, ग्रेट गोइङ है। बोलाइदिनु न प्लिज।
साथीलाई यता बोलाइदिनु न।
98 5 10 दाइलाई गर्नु न। 98 5 10
साथीलाई यता बोलाइदिनु।
79 714। ए होइन, 98 5 10।
तपाईँको फलोवर को हुनुहुन्छ उता?
फेरि बिर्सेँ।
यहाँ ब्याग छ।
79 190 हो।
इससे आगे मत जाना।
मैले उठाउँदैन।
तपाईँको फलोवर को हुनुहुन्छ? उहाँलाई आफ्नो फलोवरलाई बोलाउनु भन्नु न। यहीँ बसौँ।
एकदम राम्रो हुँदैछ है, हुँदैछ है।
स्टार्टिङ यहाँ छ, इन्डिङ को हुनुहुन्छ? स्टार्टिङ एउटा टुप्पो मसँग छ, अर्को टुप्पो
अर्को गर्नु त म्याडम, अर्को गर्नु।
यहाँ आउनु, यहाँ कता हुनुहुन्छ, कता? ल ल ल, म सुन्दैछु।
अर्को नम्बर गर्नु त।
स्टार्टिङ
छैन नि, यहाँ चाहियो अरे भने अनि के यहाँ चाहियो अरे, यो रेकर्ड गर्नु पऱ्यो नि, देखाउनु पर्छ। सोध न त्यो म्याडमले फोन गरेको थियो मलाई।
अनि एउटा कम्प्लिट 2 मिनटको भए पनि उता हुन्छ, म यता लिने।
हामी कतिजना छौँ भनेको 30जना।
माग्नु पऱ्यो क्या।
भयो होला, ल भयो जस्तो भयो। अब यति मात्रै बस्यो, यति मात्रै बस्यो।
डिस्टेन्स बनाउनुहोस् हजुरहरू। अझै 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 अर्को साथी भेट्नुहोस् है, अर्को साथी।
नसरौँ है, हाम्रो दायाँ।
17, 18, 19, 20, 21,
22, 22, 23, 24, 25,
अब now you can hand over your blindfold to Munna ji, so that yes, या वहां रखते जाइए और फिर उसके बाद रस रोप छोड़ दीजिए।
अहिले सुन्दाखेरि आफ्नो व्यापारिक क्षेत्रमा पनि, प्रोफेसनमा पनि, सोसियल फिल्डमा पनि, लायन्स क्लबमा पनि एउटा विशिष्ट पदमा हुनुहुन्छ। र यो आरएलएलमा आउँदाखेरि एटलिस्ट क्लबको प्रेसिडेन्ट नभइकन आउनु पनि पाइँदैन। त्यसरी आउनु भएको छ, अप्ठ्यारो हो, अप्ठ्यारो छ भने छोड्दा हुन्छ, उहाँहरूसँग सबैसँग छँदैछ, मैले बनाएको छु। यो बेला चाहिँ एउटा कुरा आफूले कुनै पनि पदभार सम्हालेको बेलामा एउटा कुरा बिर्सिन नहुने रहेछ। उसको नाम सुन्नुभएको छ? शिवजीको नाम सुन्नुभएको छ सबैले? पशुपति पनि भन्छन्, महादेव पनि भन्छन्, भोलेनाथ पनि भन्छन्, शम्भु पनि भन्छन्, शङ्कर पनि भन्छन्। उहाँको कान्छी श्रीमतीको नाम थाहा छ? पार्वती। दुईटा छोराको नाम थाहा छ? कुमार र गणेश। महादेव र पार्वती सल्लाह गर्दै हुनुहुन्थ्यो। त्यो सल्लाह गरेको चाहिँ केमा थियो भन्दाखेरि अब पूजा गर्दाखेरि पहिलो पूजा कसको गराउने? कुमारको गराउने कि गणेशको गराउने, राइट? त्यति बेलादेखि they are very democrat parents. प्रजातन्त्रको सुरुवात त्यति बेला भयो। महादेवसँग यति शक्ति थियो कि जुनसुकै छोरालाई पनि तेरो पहिला पूजा भन्दा अर्को छोराले क्वेसन उठाउन सक्ने सम्भावना थिएन। हाम्रो पाला त थिएन। हामीलाई कसैले सोद्धाखेरि आमाको चरणमुनि के हुन्छ भन्दा हामी स्वर्ग हुन्छ भन्थ्यौँ। भनेपछि महादेवको पाला त पुरै भएन, छोराले नमान्ने भन्ने त प्रश्नै थिएन। यद्यपि उहाँहरूले प्रजातान्त्रिक हिसाबले के गर्नुभयो भने कुनै एउटा टास्क दिने, काम गर्न दिने, जो त्यसमा चाहिँ प्रथम आउँछ, तपाईँहरू पनि अहिले थियो नि त 50-50 पोइन्ट सबै ग्रुपले ल्याएको, पहिलो पोइन्टै यही ग्रुपले ल्यायो भने होइन 50। एउटा काम दियो, जसले चाहिँ नि जो प्रथम हुन्छ त्यसको प्रथम पूजा गर्ने, त्यो भनेर कति सुन्दरताले छोराहरूलाई पढाउनु। टास्क के दिनुभयो? सुमेरु पर्वतलाई घुमेर 3 फन्का लाएर जो पहिला आइपुग्छ उसको पहिला पूजा हुन्छ। दुबो खाएर हेर्नुहोस् निचरेर सुगर कन्ट्रोलमा आएन भने ग्यारेन्टी दैनिक रूपमा। त्यति बेलादेखि औषधि पनि छ, रोग पनि छ। हेर्नुहोस् गणेशलाई अब वाहन के मुसा, जित्न सक्ने सम्भावना छ, टास्क नै मिलेन के शिवजीले शिव पार्वतीले दिएको टास्क नै मिलेन। अब त्यसपछि के भयो हेर्नुहोस्, तपाईँहरू सबैजना अहिले के आफ्नो आफ्नो ठाउँमा शिव वा पार्वती त्यो प्रयोग गर्ने बेलामा अब गए कुमार गए, 3 फन्का खाए, गणेशले मुसासँग सल्लाह गरे के गर्ने, हामी त जित्न सक्ने सम्भावना छैन। गएर आमा बाबालाई नै 3 चक्कर खाए। मेरो सुमेरु भने पनि, जुन पर्वत भने पनि, हिमालय भने पनि, बा भने पनि, आमा भने पनि, देवता भने तपाईँहरू नै हो भनेर स्तुति गरेर ढोगे। ढोगिसकेपछि महादेव पार्वती अति प्रसन्न भयो, कति ज्ञानी छोरो, कति उच्च सोच भएको छोरो, तथास्तु तेरो पहिला पूजा होस्। त्यहाँ अर्को ठुलो गल्ती भयो, जसले काम पुरा गरेर आयो त्यसले पुरस्कार पाएन, जसले चाहिँ शक्तिको पूजा गर्यो त्यसले पुरस्कार पायो। र त्यो दिनदेखि आजसम्म हेर्नुहोस्, विश्वको कुनै पनि राष्ट्र, कुनै पनि समाज, कुनै पनि परिवार, कुनै पनि व्यक्ति जसले काम फत्ते गर्छ उसले पुरस्कार पाउँदैन, जसले शक्तिको पूजा गर्छ त्यसले पुरस्कार पाउँछ। हो नि? हामी सब।
Good morning. Very warm welcome to this very special and especially as a Lion member engagement session. So I will be engaging you next 90 minutes. Okay, so let me ask you a couple questions. What is member engagement? Can someone tell me? What is member engagement? Okay, services.
Engage in services. Okay.
Quality members are.
Engaging for quality member. Okay. Anybody?
To engage members in Lionism.
To engage members in Lionism. That table. Engagement किन चाहियो?
Engage in fellowship also.
Engage for fellowship. Okay. Engage for community service. Right? सबै भयो? Engage for leadership, yes. किनभने engagement means effectively, emotionally, meaningfully, a lion who will be involved in Lions different program like a service program, leadership program, or fellowship program. That means engage new member in our clubs. Engage new club in our association. ठिक छ, हामीले चाहिँ इङ्गेज भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट। जब मेम्बरहरू इङ्गेज हुँदैन हाम्रो अर्गनाइजेसन स्ट्रेन्थ हुँदैन, रिटेन हुँदैन। अब next question, why engagement is important in our association? Okay, engagement is important in our association because for the retained member, for the ownership, that means everybody need, respect. You should feel that I'm a member of Lions Club, right? That table. Why it is important? मेम्बरहरूलाई engage गर्न किन जरुरत छ होला हाम्रो एसोसिएसन, हाम्रो क्लबमा? सर्भिसको लागि, फर सर्भिस होइन, सर्भिस भएन भने क्लब रहँदैन होइन। That table for active participation होइन। मेम्बर इङ्गेज कसरी गर्न सकिन्छ भन्दा चाहिँ पहिलो कुरा, जब हाम्रो when new member come to existing club or when we start a new club, first priority is to engage them orientation. Yes, orientation. Then immediately in service, involve them in service program. अर्को के होला? अर्को के होला?
They are engaged in, if the members are engaged, they will have a feeling of responsibility.
Yes, when members are engaged, they feel I have a responsibility. That support for the retention. होइन, हाम्रो समस्या नि अहिले चाहिँ हामी क्लबमा मेम्बर ल्याउँछौँ होइन, we bring lot of member, we start a new clubs, but in same time we are losing also. जब मेम्बरहरू इङ्गेज हुँदैन नि, जब मेम्बरहरू इङ्गेज हुँदैन अनि हामीले हाम्रो क्लबमा मेम्बर रिटेन गर्न सक्दैनौँ। इङ्गेज भने सर्भिस पनि फेरि सर्भिसमा बढी सहभागिता अनि अवसर हुन्छ जब कुनै इन्ट्रेस्ट लिएर यो संस्थामा मान्छे आउँछ होइन त। Every people has their own interest. We must respect, we must accept his or her interest. होइन, इन्ट्रेस्ट अनुसारको के इन्ट्रेस्टमा आइरहेछ, कुन सर्भिस गर्न आइरहेको कि अथवा यो क्लबमा चाहिँ म भाषण गर्छु, लिडरसिप डेभलपमेन्ट आइरहेको हो कि अथवा फेलोसिप गर्न आइरहेको हो कि होइन, त्यो लेभलको इङ्गेजमेन्ट गऱ्यो भने हामीले हाम्रो संस्थामा, हाम्रो क्लबमा हामीले ल्याएको मेम्बरलाई राखिरहन सक्छौँ। So engagement is very important. चलेन क्या? ओके, अर्को स्लाइड छ, engagement and motivation. Engagement and motivation. यो इङ्गेजमेन्ट र मोटिभेसन के डिफ्रेन्स छ होला? के छ होला? ओके, इङ्गेजमेन्ट र मोटिभेसन एक अर्काको परिपूरक पूरक होइन।
एकले अर्कोलाई सपोर्ट गर्छ। मान्छे आउँदा आउँदै when new member come to our club, when you start a new club, do you think they will be motivated in beginning? No, right? सुरु हुँदैन नि। पहिलो कुरा ती नयाँ सदस्यहरूलाई, नयाँ क्लबका साथीहरूलाई के गर्नु पर्यो त? मोटिभेसन गर्यो। पहिलो भनेको आवश्यकता अनुसारको लाइन सम्बन्धी हामीले ओरिएन्टेसन गर्नु पर्यो। ओरिएन्टेसन is very important, होइन? हाम्रो संस्थाको चाहिँ एउटा थिम के हो, हाम्रो चाहिँ उद्देश्य के हो, what is purpose, होइन? त्यो अनुसारको चाहिँ ओरिएन्टेसन हामीले गर्नु पर्यो। दोस्रो कुरा के होला? इङ्गेज गर्नलाई तुरुन्तै immediately we involve them in service program, right? Service प्रोग्राममा हामीले सहभागी गराउनु पर्यो। त्यसपछि के होला? रिकगनाइज गर्नु पर्यो, किनभने every Lions, every new member, they want to feel that I am part of your family, right? I'm part, म तपाईँको सदस्य भएको अनुभूति गर्न चाहन्छ नि, होइन? त्यो रिस्पोन्स अथवा भन्नु खोजेको चाहिँ त्यो व्यक्तिको जो नयाँ मेम्बर हुन्छ, when you hear his voice, नयाँ आउँदा आउँदै त्यो क्लब, त्यो नयाँ मेम्बरको चाहिँ भोइस सुन्न सक्नुभयो भने उसले फिल गर्छ मेरो पनि भोइस यहाँ सुन्ने रहेछ है। उहाँको विचार हुन्छ नि, कुनै उद्देश्यको साथ, सर्टेन इन्ट्रेस्टको साथ क्लबमा आइरहेको हुन्छ नि, उसको भोइसलाई सुन्यौँ भने उसले फिल गर्छ मलाई चाहिँ यो चाहिँ एक्सेप्ट गर्यो है। अरू के होला इङ्गेजमेन्टमा? लेडिस अवसर हुन्छ नि, आउँदा आउँदै तपाईँहरूले चाहिँ जिम्मेवारी दिने। For example, you can give the coordinator for the blood donation or like a school support program, right? Or like you can give for the other health camp. You have different service program. If you give the opportunity, responsibility for new member, immediately he will be engaged. So when they will engage, then they feel, they motivate, right? किनभने मैले यहाँ त मैले चाहेको अनुसार काम पनि भएको छ, मलाई सुनेको छ, होइन? मेरो क्लबले सुन्यो, मेरो भोइस सुन्यो र मैले चाहे अनुसारको उद्देश्य परिपूर्ति भएको छ। जब सबै हिसाबले इङ्गेज हुन्छ नि, बल्ल के हुन्छ? Then after he or she will be a motivated. Job motivate हुन्छ के हुन्छ? जब मोटिभेट के हुन्छ? बढी बढी इन्भल्भमेन्ट हुन्छ, बढी जिम्मेवारी लिनु खोज्छ, बढी काम गर्छ, परेको ठाउँ कन्ट्रिब्युसन गर्छ। He will contribute, he will give his time. So engagement and motivation is related each other. Okay, session objective. In next 85 minutes, we will be learning this session. Okay, can someone read the recognize the first session, first one? Can someone read this session objective? Okay, you? Okay.
Session objective: recognize the value of customized, timely oriented, summarize the importance of engaging new club.
त्यही एउटा भन्नु होला। Recognize the value of customized timely orientation, होइन? समय अनुसार चाहिँ नयाँ सदस्यलाई, नयाँ क्लबका साथीहरूलाई, thank you, के गर्ने त? ओरिएन्टेसन गराउने। नयाँ अर्गनाइजेसन आउँदाखेरि यो अर्गनाइजेसनमा को बारेमा जान्ने अधिकार प्रत्येक लाइन्सको हुन्छ। Okay, can you read second one?
Summarize the importance of engaging new club members in service from the start.
Okay, summarize the importance of engaging new club members in service for the start, होइन? When we bring new member, when you start a new clubs or Lions or Leos, immediately if we involve them in service, होइन? नयाँ भित्र आएका मान्छेलाई होइन बिगिनिङमै सर्भिसमा इन्भल्भ गराउने, पहिलो ओरिएन्टेसन, दोस्रो सर्भिस, होइन? अब थर्ड,
यो टेबल पर्छ।
हजुर, यस, third one.
Utilize information discovered in the new members questionnaire to recommend service opportunity.
Okay, किनभने when you invite new member, होइन, अथवा when you start a new club, उहाँहरूले चाहन्छ केही क्वेसनहरू हुन्छ उहाँको, होइन? केही क्वेसन हुन्छ नि, होइन? र उहाँहरूले चाहिँ उहाँको इन्ट्रेस्ट के छ त, कुन सर्भिस उहाँको चाहिँ इन्ट्रेस्ट छ अथवा अपर्च्युनिटी कुरा छ नि, त्यो कुरालाई जानकारी गराउने। अनि अर्को के छ?
Identify how to ensure all club members have a voice in
Okay, just make sure every member has the same right. So those member who can share their voice. सबैलाई नयाँ सदस्यहरूलाई चाहिँ क्लबमा चाहिँ सुनिदिने, क्लबको मिटिङमा हुन्छ, क्लब मिटिङ कहिलेकाहीँ के हुन्छ भने हामीले पुराना मेम्बरहरू क्लबहरू एक ठाउँ बस्छ, अध्यक्षहरू एक ठाउँ बस्छौँ होइन, कहिले पुराना साथीहरू एक ठाउँ बस्छौँ, नयाँ मेम्बरलाई हामीले we don't care. So we have to give important to those new member. उहाँलाई चाहिँ उहाँको भोइस सुनिदिनु पऱ्यो, उहाँले केही उहाँसँग नयाँ नयाँ आइडिया हुनसक्छ नि होइन, केही नयाँ आइडिया लिएर हुन्छ। यदि त उहाँको भोइस चाहिँ हामीले सुनिदियौँ भने कहिले हामी सुन्ने क्षमता राख्नुपर्छ। अस्ति भर्खर नयाँ मेम्बर त हो नि होइन, कहिले भन्छौँ नि हामी अस्ति भर्खर नयाँ मेम्बर, हामी त पुरानो हौँ, नयाँ मेम्बरले पनि नयाँ आइडिया लिएर आउँछ नि यो अर्गनाइजेसन होइन, होला ऊ अन्य संस्था हाँके आएको मान्छे हुन्छ नि। तसर्थ उहाँको भोइस सुन्ने र उहाँको क्वेसनको एन्सर दिने पनि हामीले यो चारवटा महत्त्वपूर्ण सब्जेक्ट अब्जेक्टिभमा चाहिँ हामीले आज छलफल गर्छौँ। अब हामीले एउटा ग्रुप डिस्कसन गर्छौँ। अब यहाँ follow the instruction given to your assign group. तपाईँलाई म दुई ग्रुप बनाउँछु, ग्रुप ए र group B. Let's make, I'm gonna divide in two groups. Okay, from here group A. Okay, group A, you will have one group. From here group B. So म दुई ग्रुपलाई चाहिँ एउटा टास्क दिन्छु। अब पहिलो ग्रुप एले एउटा घर बनाउनु पर्यो। यहाँको पार्टिसन म्यानुअल हेर्नुहोस् त, यहाँ सबैसँग पार्टिसन म्यानुअल छ। Okay, you go to page 1. Okay, page 1 you have a empty in like in middle there is empty blank, right? म पहिलो ग्रुपलाई ओके हजुर तपाईँको चाहिँ जोइन्टली छ होइन, तपाईँ त्यो मेम्बर इङ्गेजमेन्ट जानुहोस् न, इङ्गेजिङ न्यू मेम्बर होइन। यो किन यो एक्सर्साइज गराइन्छ भने किन प्रत्येक लायन्स मेम्बर र प्रत्येक लियो मेम्बर कुनै पनि अर्गनाइजेसनमा आउँदा उहाँहरू नयाँ हुनुहुन्छ। त्यो क्लबको हिस्ट्री, क्लबको कल्चर होइन, यो अर्गनाइजेसनले गर्ने कार्य, यो विगतमा यो अर्गनाइजेसन के गरेको छ, सबै कुरा जान्ने अधिकार उसलाई हुन्छ। सो हामीले चाहिँ we make sure that every lion, every Leos will have that opportunity to learn about new organization. यसमा ओरिएन्टेसन बढी फोकस गरेको छ। Orientation why important? Group एले एउटा घर बनाउनु पर्यो होइन, घर बनाउनु, सरी ग्रुप ए होइन, एउटा घर बनाउनुहोस्। त्यहाँ घरमा के के चाहिन्छ तपाईँले विचार गर्नुहोस्, एउटा घर बनाउनुहोस्। तपाईँहरूलाई टाइम चाहिँ 2 मिनट हुनेछ। घर बनाउनुहोस्, घरमा आवश्यकता के के चाहिन्छ होइन, तपाईँले आफ्नो घर बनाउनुहोस्। यति सबैले बनाउनुहोस् न। ग्रुप एलाई, ग्रुप बीले सुनेर बस्नुहोस्। Group B please listen, okay, wait. And first group A, they will make a house. सक्नुभयो? ओके, अब now group A will listen to group B. For group B, so same, go to partition manual, same page. So I'm going to give you instruction for group B. Okay? Okay, draw a large square in the center of your paper. Okay? This will be the main part of the house. Square बनाउनुहोस्, त्यो सेन्टरमा स्क्वायर बनाउनुहोस्, त्यो स्क्वायरको चाहिँ घरको मुख्य भाग हुनेछ। ठिक छ? Clear? On top of the square make triangle. छाना भन्छ नि, रुफ छाना बनाउनुहोस्।
त्यो कहिले पानी पर्दा चाहिँ त्यो छानाबाट पानी बाहिर जाओस् होइन त, अलिकति ठुलो बनाउनुहोस् भयो। On top of the square, draw a triangle for the roof. The triangle should be slightly wider than a square. Square भन्दा अलिकति ठुलो बनाउनुहोस् भयो। Number 3, inside the square, in towards the bottom center, draw a small rectangle. This will be the door. स्क्वायरको तल पिनमा एउटा रेक्ट्याङ्गलको बनाउनुहोस्, त्यो चाहिँ के हो? ढोका हुने भयो। Okay, so another, draw two small square above the door. दुईटा स्क्वायर चाहिँ ढोकाको राइट साइड र लेफ्ट साइडमा राख्नुहोस्। One is left, another is right. यो चाहिँ that is for window, झ्याल बनाउनुहोस्, ठिक छ। Okay, add a small circle near the top right of the square. Right साइडमा यहाँहरूले के भन्नु पर्यो? सर्कल। त्यो चाहिँ this will be the sun in the sky, त्यो चाहिँ सूर्य हुनेछ। Okay, draw some grass and each side of the house, each side draw some grasses, घाँसहरू हैन, दुईवटा, both side, right side, left side of the door, घाँस चाहिँ यहाँहरूले बनाउनुहोस्। ओके, अब यहाँ सब तयार हुनुभयो होइन त? ओके, अब यहाँहरू ग्रुप बीसँग चाहिँ have anyone close to this house, यस्तै खालको चाहिँ यहाँहरूले चाहिँ बनाउनु भएको छ ग्रुप बीले, एकचोटि हेर्नु होला होइन, ग्रुप बीले, सरी ग्रुप एले, ग्रुप एले, okay, good good. Group बीको चाहिँ एक्ज्याक्ट सेम हो त, किन होला हजुर? के होला, किन होला? इन्स्ट्रक्सन फलो होइन। तपाईँहरूलाई खालि घर बनाउनु भनियो, just make house for A with detail instruction. तर तपाईँको केहीको I found some of you are close to this house, right? किन होला त? छलफल गरौँ, किन होला? यसले हामी एज अ लाइन होइन, हामीले यसलाई कसरी हेर्छौँ, छलफल गरौँ।
दिलेकै त दिलेकै हो नि लाइन्समा।
मेम्बरहरू सुरुमा जुन क्लबमा आउन चाहेका मेम्बरहरू जुन उनीहरू साधारण हुन्छ, उनीहरूलाई खास त्यसको बारेमा थाहा हुँदैन लाइनको बारेमा, तर जब त्यहाँ आइसकेपछि अनि त्यसको विस्तृत थाहा हुन्छ।
ओके, हुँदैन।
मेन लाइन यहाँ लाइन्समा आउनु भनेको मोटो नै सर्भिस हो भन्ने सबैको त्यही नै
ओके ओके,
सोसल वर्क।
अब कुनै पनि लाइन्सहरू होइन, नयाँ सदस्यहरू नयाँ घरमा जाँदा, नयाँ अर्गनाइजेसन जाँदाखेरि उसलाई तपाईँको घरमा कोही आउनुहुन्छ होइन, अथवा होइन फ्यामिली आउँदै हुनुहुन्छ होइन, यदि तपाईँको अर्गनाइजेसनको बारेमा विस्तृत रूपमा जानकारी गराउन सकेन भने के हुन्छ त? गधा गधा भयो नि त। जस्तै बीलाई मैले यहाँ के त नि, एलाई मैले घरमा बनाइदिएँ होइन, घरमा बनाओस् भने त्यहाँ तपाईँहरूले फिलै गर्नु भएन, घर बनाउनु भयो, त्यो घरभित्र आवश्यक के हो? किनभने त्यसमा तपाईँलाई चाहिँ त्यो फिलिङ जगाइएन नि। मैले मेरो घरमा घाँस बोथ साइड घाँस राख्नुपर्छ, सन होइन राख्नुपर्छ, झ्याल राख्नुपर्छ होइन, छाना राख्नुपर्छ, केही भनेन नि। तपाईँ अन्धाधुन्दा तालले चाहिँ आउनुभयो, त्यो मध्ये महत्त्व नै बुझेन। त्यसले गर्दाखेरि नयाँ मेम्बरलाई पनि they feel disappointed होइन। उहाँले पनि उहाँ आउँदा आउँदै ल गर भने एउटा नयाँ मेम्बरलाई तपाईँ क्लबमा आउँदा आउँदै ल हेल्थ क्याम्प गर भन्यो भने सक्छ त? सेम थिङ, ल क्लब मिटिङ आऊ भनेर भन्छौँ होइन, क्लब मिटिङ के गर्ने कसो गर्ने, किन हामीले हाम्रो अर्गनाइजेसन बारेमा फुल्ली अवेर गर्नुपर्छ। जस्तै एलाई के भयो त सर, बीलाई एलाई इङ्गेज गरेन, I didn't engage to group A, but group बीलाई के भयो फुल्ली इङ्गेज होइन। तपाईँलाई स्क्वायर बनाउनु भन्नुभयो भने मैले, छाना बनाउने भने मैले, ढोका बनाउने भने मैले, झ्याल बनाउने भने मैले होइन, झ्याल भने अनि तपाईँले घाँस बनाउनु भनेको छ, अनि त्यसपछि त्यहाँ सूर्य छ, त्यो घरभित्र आनन्द होइन त। तपाईँलाई के दुःख छ, झ्याल पनि छ, ढोका पनि छ, साइडमा चाहिँ अलरेडी तपाईँ घरमा गार्डन बन्यो, यता सूर्य उदाइरहेछ भनेपछि यो लेभलमा यो इन्भल्भमेन्ट इङ्गेजमेन्ट चाहिँ तपाईँलाई भयो नि त। हाम्रो क्लबमा पनि, हाम्रो लायन्स क्लब पनि यस्तै हो। त्यसैले गर्दा चाहिँ हामीले जो मेम्बर क्लबमा ल्याउँछौँ होइन, जुन क्लब हामीले खोल्छौँ, अब यो सेसनले के देखायो त, के देखायो त ल तपाईँहरूलाई, के सिकायो? What did you learn from this activities? Properly orientation, properly orientation होइन, प्रोपरली इन्फर्मेसन गाइडिङ होइन। Because त्यो कहिले मैले भने नि, तपाईँको घरमा कोही आउँछ भने, हाम्रो अर्गनाइज कोही आउँछ, उसको कल्चर, हाम्रो कल्चर के हो त जानकारी लिने। हाम्रो क्लब कति वर्ष पुरानो हो, तपाईँ क्लब कोही नयाँ मेम्बर आयो भने तपाईँ क्लब कति वर्ष पुरानो हो, तपाईँ क्लबले के काम गर्छ होइन, डिस्ट्रिक्टमा कुन लेभलमा तपाईँको साथीहरू हुनुहुन्छ, त्यो लेभलको इन्फर्मेसन सुरुवातमै हामीले हाम्रो मेम्बरलाई दिने, इङ्गेज गराउने, सर्भिस गराउने, फेलोसिप गराउने, लिडरसिपका अपर्च्युनिटी कुरा गर्ने, अनि जिम्मेवारी दिने, रेस्पोन्सिबिलिटी दिने, अनि त्यो मेम्बर चाहिँ हाम्रो अर्गनाइजेसनमा रहिरहन्छ है त। तपाईँको विचारमा कुनै क्लबमा मेम्बर आयो होइन, कुनै क्लब खोल्नुभयो, केही सेयर गर्न चाहनुहुन्छ, कसरी इङ्गेज गराउने सन्दर्भमा कसरी सेयर गर्न चाहनुहुन्छ?
सर, नयाँ मेम्बर आएपछि,
नयाँ मेम्बर, स्पेसल नयाँ मेम्बर।
नयाँ मेम्बर आएपछि चाहिँ अब आफूले चाहिँ जानेको कुराहरू उहाँलाई सेयर गर्ने अनि आफूले गर्नुपर्ने सेवाहरूको बारेमा चाहिँ उहाँलाई जानकारी गराउने, कसरी अब यो लाइन्समा चाहिँ उहाँले चाहिँ सेवा गर्न सक्छ भन्ने, अब यो लाइन्सलाई फुलफिल गराउनुको लागि चाहिँ आफूले जानेको ज्ञानहरू चाहिँ उहाँलाई सेयर गर्ने।
ओके ओके,
अपर्च्युनिटीहरूको बारेमा पनि।
यो अवसर बारेमा यहाँ के प्राप्त गर्छौँ त? अनि कहिले के हुन्छ भने तपाईँले नयाँ मेम्बर ल्याउँदा चाहिँ के चाहनुहुन्छ हाम्रो क्लबमा आएर, तपाईँ के चाहनुहुन्छ गर्न, तपाईँ के आइडिया छ, के एउटा हुन्छ नि कहिलेकाहीँ नयाँ मेम्बरले नयाँ नयाँ आइडिया लिएर आउँछ नि होइन, अरू के हुनसक्छ होला?
सबभन्दा पहिला त क्लब के हो भन्ने बारेमा उहाँलाई जानकारी र क्लबले कस्ता कस्ता एक्टिभिटिजहरू गर्छ र त्यो एक्टिभिटिज किन गर्छ र त्यसले समाजमा कस्तो किसिमको चेन्जेसहरू ल्याउँछ।
यस, क्लब के हो, यस ल्याइरहेको छ विगत होइन, पहिले के गर्यो त्यो क्लबले, एउटा त्यसको ट्रेडिसन हुन्छ नि, एउटा कल्चर छ नि।
अनि अहिलेसम्म चाहिँ त्यो क्लबले के के काम गरिरहेको छ भन्ने बारेमा उहाँलाई विस्तृत।
Okay, I want hear from this table. Okay, I want to engage every table, every group here.
आफूमा भएको परिवर्तन चाहिँ उसलाई प्रस्ट्याउनु, कहाँ थिएँ आज।
Yes yes, best practice भनिन्छ नि। म लायन्समा आएपछि मैले यो उपलब्धि हासिल गरेँ होइन, त्यो चाहिँ एउटा सेयर गर्ने, जसले गर्दा ऊ चाहिँ ए केही पाउने रहेछ है, केही उपलब्धि हुने रहेछ भन्ने फिल होस् न। कसैले लायन्सको अपर्च्युनिटीको बारेमा के के अपर्च्युनिटी हुन सक्छन्, या लिडरसिप कुराहरू हुन्छन् होइन, ट्रेनिङका कुराहरू हुन्छन् होइन। आज तपाईँहरू 46,000 लायन्समध्ये छानेको व्यक्ति हो नि त, त्यो ठुलो अपर्च्युनिटी हो नि यो तपाईँहरूलाई पनि होइन। यस्तै अपर्च्युनिटी बारेमा चाहिँ हामीहरूले सेयर गर्ने। अरू के हुनसक्छ होला?
नयाँ आएको मेम्बरको पोटेन्सियल थाहा पाएर उसलाई चाहिँ सानो सानो सर्भिसहरूमा इङ्गेज गरायो भने पनि।
ओके, नयाँ मेम्बरको उसको इन्ट्रेस्ट के छ, उसको पोटेन्सियल पत्ता लगाएर सानो सानो प्रोग्रामबाट सुरुवातमै हामीहरूले सर्भिसमा इङ्गेज गराउने होइन त।
वर्किङ एफिसियन्सी, लिडरसिप एफिसियन्सी बढ्छ भन्ने
वर्किङ एफिसियन्सी
अनि सिस्टम के।
हो, एकदम त्यो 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 जति इन्भल्भ गर्यो त्यो उसको चाहिँ इफिसियन्सी बढ्दै जान्छ होइन। भोलि उसले लिडरसिप पनि उसले चाहिँ म केही नेतृत्व म लिन सक्छु, अथवा मान्छे चाहिँ हामीले नयाँ साथीहरूलाई के गर्न सकिन्छ भने यो कुनै पनि प्रोग्रामको जिम्मेवारी दिन सकिन्छ नि होइन, कोअर्डिनेटर बनाउन सकिन्छ नि। अन्त उसलाई फिल हुन्छ कि मैले केही गर्नुपर्छ, जिम्मेवारी।
एउटा इक्जाम्पल मैले जस्तै रिसेन्टली एउटा क्लब हामीले खोलेका छौँ, उहाँहरूको त्यो मेम्बर्सले चाहिँ के भन्ने भन्यो, उहाँहरूको चाहिँ अब आउँदै माघ 3 गते चाहिँ त्यो लोसार रहेछ क्या, अनि ब्लड डोनेसन गर्ने भनेर उहाँले जिम्मा दियो क्या, हामीले त्यो अनरसिप फिल भयो क्या उहाँलाई, त्यो यो ट्रान्सफ्युजनबाट जाँदै हुन्छ, त्यसले चाहिँ राम्रो एउटा।
हजुर हजुर, अनि yes yes, because you gave the opportunity, you gave the responsibility for the blood donation. Now they are motivated. Yes?
Sir, हामीले चाहिँ के आइडिया ल्याएको छौँ भने क्लबमा हामी एभ्री प्रोजेक्टको एकजना कोअर्डिनेटर बनाउँछौँ। त्यो प्रोजेक्ट चाहिँ उसैले ह्यान्डल गर्नुपर्ने, उसैले म्यानेज गर्नुपर्ने।
Okay.
अनि नेक्स्ट मिटिङमा चाहिँ उसलाई हामीले स्टार अफ the club भनेर सानो टोकन पनि दिन्छौँ।
Okay, star of the club. That's good. Recognition. Always it is important. Sometimes we only follow up new member. In our club there are a lot of existing member, होइन? उनीहरूलाई पनि इङ्गेज गराउनु पर्यो, किनभने आज थाहा छ तपाईँलाई, तपाईँको प्रत्येकको क्लबमा चाहिँ मेम्बर थपिरहेको हुन्छ होइन। त्यो क्लबका मेम्बरलाई हामीले इङ्गेज गराउन सक्दैनौँ होइन, विभिन्न चाहिँ प्रोग्राममा सहभागी गराउँदैनौँ। त्यसले गर्दा चाहिँ त्यो व्यक्ति जब इङ्गेज हुँदैन नि, त्यो मोटिभेट हुँदैन संस्थाप्रति, होइन त? मोटिभेट नभएपछि के हुन्छ, आउँदैन, मन गर्दैन, अनि लास्टमा के हुन्छ, जुनको लास्टमा ड्रप हुन्छ, होइन त? ठुलो समस्या। That's why as a your senior line leader, you should be a lead by example, होइन? तपाईँहरू चाहिँ एक्जाम्पल लिडर हुनुपर्यो कि यो एलएलसी इन्स्टिट्युटमा गइसकेपछि नेक्स्ट फ्यु इयर्स तपाईँहरू क्लबमा मेम्बर ड्रप हुने प्रक्रियालाई रोक्नको लागि के गर्नु पर्यो? इङ्गेज गराउनु पर्यो। Not only new member होइन, पुरानोलाई पनि बेला बेला एउटा चाहिँ भनिन्छ नि त्यो साप यो चाहिँ तिहारी भन्छ नि होइन, सबैलाई इन्भल्भ गराउनु पर्यो। अरू कसै केही छ?
जस्तो म्यामले भन्नुभयो, उहाँहरूले नयाँ मेम्बर्सहरूलाई चाहिँ दुई चारवटा प्रोजेक्टमा इङ्गेज गराउनुहुन्छ।
यस,
हामीले पनि हाम्रो मेरो होम क्लबले पनि यही प्र्याक्टिस गर्छ र त्यसलाई चाहिँ उहाँहरूले कसरी गर्नुहुन्छ भने पुरानो जो पास्ट मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हेड मेम्बर बनाएर उहाँको अन्डरमा चाहिँ न्यू मेम्बर।
त्यो मेन्टेनिङ त्यो पछि आउँछ पनि होइन, एकदमै त्यो रिकग्निसन गरेपछि त्यो मोटिभेट हुन्छ होइन त। जिम्मेवारी दियो, जिम्मेवारी दियो, काम गर्छ, तर उसलाई चाहिँ रेकग्नाइज गरेन भने ऊ मोटिभेट हुँदैन सर। हजुर, डिमोटिभेट हुन्छ होइन, पैसा पनि खर्च गरेको छ, टाइम पनि ल्याएको छ, सारा जिम्मेवारी पुगेको छ होइन के?
अर्को कुरा म एउटा सानो अहिले रिसेन्टको कुरा मैले फिल गरेको चाहिँ हामी आफ्नै समाजमा जहाँ मेरो घर छ म त्यहीँ वरिपरि पेरिफेरीमा मैले स्कुलहरूमा डोनेसन गरेँ, 3-4वटा प्रोग्रामहरू गरेँ त्यो स्कुलमा पनि अस्ति मलाई बोलाएर एउटा सम्मान जस्तो गरिदिनु भयो मेयरहरूको अगाडि बुढानीलकण्ठ स्कुलमा।
यस, ओके,
त्यो भनेको एउटा मैले सम्मान पाएँ नि त, त्यो हेरेर पनि मोटिभेट हुन्छ क्या।
यस, एकदम, ओ एकदम एकदमै ओके। अब न्यू मेम्बर ओरिएन्टेसन कति इम्पोर्टेन्ट हो? हामी अहिले ओरिएन्टेसन कुराहरू सुरुमा अहिले न्यू मेम्बर ओरिएन्टेसनको लागि यहाँहरूको पेज नम्बर 7 मा हेर्नुहोस् एकचोटि, यो पार्टिसिपेन्ट म्यानुअल रिसोर्सेस छ है, यो रिसोर्स छ होइन। यहाँहरूले लायन्स क्लबको वेबसाइटमा गएर please visit Lions Club website, you will find lot of resources over there. For the reference you can see your participant manual, page 7, new member orientation training guide होइन। यो new member orientation training guide तपाईँहरूले त्यहाँ चाहिँ यो
41 7.
Sir, हामी एकछिन सानो कन्फ्युजन।
ओके
पार्टिसिपेन्ट म्यानुअल तपाईँको यो पेज नम्बर नेट 7 र 1मा नि रहेछ, अनि यो 18 र 7मा नि छ।
ओके त्यो सेम छ होइन
होइन, फरक फरक
यो।
41 पनि
Okay, new member orientation training guide You will find lot of resources, lot of information. Lions क्लबको वेबसाइटमा जानुहोस्, तपाईँले नयाँ क्लबका सदस्यहरूलाई ओरिएन्टेसन गर्नु पऱ्यो भने त्यो गाइड हेर्नुहोस्, सबै डिटेलमा त्यहाँ इन्फर्मेसन छ, होइन? अनि त्यहाँ स्लाइडहरू पनि यहाँले प्राप्त गर्न सक्नुहुन्छ। स्लाइडमा किनकि हाम्रो आफ्नो कल्चर भनौँ, कहिलेकाहीँ हाम्रो क्षेत्रमा चाहिँ गर्ने सर्भिस चाहिँ त्यो इन्टरनेसनल वेबसाइट नहुन सक्छ। त्यसलाई पनि हामीले हाम्रो क्षेत्रलाई अथवा हाम्रो एरियालाई म्याच गर्ने कुनै एक्स्ट्रा छ भने पनि यहाँले चाहिँ त्यो स्लाइडमा थप्न सक्नुहुन्छ। यहाँले कति हेर्नु भएको छ? यो वेबसाइट भिजिट गर्नुभएको छ? कतिजना हुनुहुन्छ? ओके, यो ओरिएन्टेसन गाइड हेर्नुभएको छ सबैले? कतिजनाले हेर्नु भएको छ? ओके, हेर्नु पर्यो, यो रिसर्चमा हेर्नु होला, होइन? अनि त्यहाँ सबै छ, त्यो सोही अनुरूप चाहिँ यहाँहरूले चाहिँ र हामीले यो लोकली हाम्रो डिस्ट्रिक्ट वाइज तपाईँहरूले गरेका कार्यहरू जुन जुन स्लाइड बनाउनु भएको छ र इन्टरनेसनल गाइडलाई चाहिँ सपोर्ट लिएर स्लाइडसहित यहाँहरूले चाहिँ प्रत्येक मेम्बरलाई र एक्जिस्टिङ मैले भने नि लियोलाई पनि र एक्जिस्टिङ क्लबमा पनि कहिलेकाहीँ के हुन्छ नि पुराना मेम्बर हुन्छन्, अहिले धेरै चेन्जहरू आइरहेको हुन्छ नि, होइन त? ड्युज फरक भइरहेको हुन्छ, अन्य कुराहरू पनि छ नि। इन्टरनेसनलको चाहिँ भनौँ अहिलेको लायन्स पोर्टल चेन्ज भएर आइरहेछ। त्यसले गर्दा पनि यो ओरिएन्टेसन भनेको चाहिँ हाम्रा पुरानो क्लबको पुराना मेम्बरलाई पनि खाँचो पर्छ, जसले चाहिँ यो क्लबकोलाई इङ्गेज गर्ने सन्दर्भमा चाहिँ म पहिलो प्रायोरिटी, पहिलो स्टेप भनेकै ओरिएन्टेसन हो। त्यो ओरिएन्टेसन पनि टाइमली हुनु पऱ्यो। जब तपाईँले क्लबमा मेम्बर भित्राउनुहुन्छ, जब तपाईँले क्लब चार्टर गर्नुहुन्छ, ओरिएन्टेसन कहिले गर्नु पऱ्यो? सुरुवातमै गर्नु पऱ्यो, होइन? आउँदै सुरु गर्नु पऱ्यो। यहाँ हामीले कस्तो छ भने हाम्रो किन मेम्बर ड्रप भइरहेछ हाम्रो भन्दा चाहिँ हामीले चाहिँ यो टाइमली ओरिएन्टेसन गर्दैनौँ।
सर, त्यो गभर्नरहरूलाई दिएको हुन्न?
होइन, दिएको हुन्छ, गभर्नरलाई दिएको हुन्छ, तर यस्तो सर, त्यो गभर्नर क्लब खोल्ने होइन नि, गभर्नर खोल्ने क्लबले हो नि, के अरे क्लब खोल्ने क्लबले हो नि, होइन?
पहिला क्लब खोलिदिनुहुन्छ अनि ओरिएन्टेसन हुन्छ।
कहिलेकाहीँ यहाँ मलाई थाहा छ गभर्नरलाई आज चाहियो भोलि चाहियो भन्ने आउँछ, होइन? ल अवार्ड पाउनु भयो, होइन, यो पाउनु भयो, त्यो पाउनु भयो, ल आजको आजै ओरिएन्टेसन पछि गर्दै गर्नु भन्ने आउँछ नि। त्यसको सहारा गभर्नर त एक वर्ष आएर जाने हो, होइन? तपाईँ पनि भोलि फ्युचर गभर्नर हो, तपाईँहरू पनि एक वर्ष आएर जाने हो। तर अर्गनाइजेसन भनेको सस्टेनेबल हुनु पऱ्यो,
सबैभन्दा मेम्बर चाहिँ डर हुनु
दर हुनु पऱ्यो। किन जहाँ जहाँ मेम्बरलाई इङ्गेज गर्दैनौँ नि, मेम्बरलाई रिटेन गर्न गाह्रो छ, जहाँ इङ्गेज गर्दैन सर्भिस हुँदैन। तसर्थ ओरिएन्टेसन चाहिँ एकदमै जरुरी छ। ओके, के सर यहाँहरूले यहाँको अनुभव केही छ? केही छ? ओरिएन्टेसन कस्तो हुनुपर्छ भन्ने अनुभव केही छ?
यो ओरिएन्टेसन एकदम बेस्ट छ सर, त्यस्तै हुनुपर्ने रहेछ होइन।
हुनु पऱ्यो, तर गर्नु पऱ्यो यहाँले, होइन?
हामीले चाहिँ क्लब खोल्दैखेरि पहिला ओरिएन्टेसन गराउँछ सर।
Okay,
orientation गराएर मात्रै साथीहरूलाई त्यो इन्फर्मेसन पुरा दिएर।
before the chartering the club, first step is to orient those new members. किन लाइन्समा पनि नर्मली के भन्छ भने तपाईँ क्लबमा चाहिँ मेम्बर आउनुभन्दा अगाडि दुई तिनवटा क्लब भिजिट गराउने, होइन, मिटिङमा सहभागी गराउने, केही सर्भिसमा चाहिँ इन्भल्भ गराउने भन्ने छ। तर हाम्रो के छ भने हाम्रो प्र्याक्टिस के छ भने मान्छे चाहिँ विराटनगर अथवा त्यहाँ चाहिँ ड्युज पठाइदिनु भइहाल्छ भनेर भन्छौँ, होइन? हामी न मिटिङमा बोलाउँछौँ, राइट?
क्लब खोलेसँगै सन्तोषले एक वर्ष गाइड गरेर
होइन, we don't invite them even in meeting. So that is very important. We must invite for the orientation, we must invite for the meeting, we must involve them in service and fellowship, होइन? चिनजान गरेपछि बल्ल आउँ हुन्छ नि संस्था नि, होइन? ओके, ठिक छ। यो रिसर्चहरू यहाँले हेर्नु होला। यो मेन्टरिङ प्रोग्राम के होला? यहाँले मेन्टर के हो? मेन्टरले के काम गर्छ? तपाईँले कहिले भन्छ मेरो मेन्टर फलानु भन्नुहुन्छ नि, होइन? यो फलानु मेरो मेन्टर मान्नुहुन्छ नि, के गर्छ उसले? फेसिलिटेट गर्छ, गाइड गर्छ, होइन? अरू के गर्छ? गाइड उसले सिकाउँछ नि, होइन? मैले भन्नु खोजेको चाहिँ यदि यहाँहरूले यहाँ क्लबमा अथवा यहाँहरू अन्तर क्लबमा तपाईँहरू लिडर बन्नुहुन्छ, भोलिको दिनमा जुन सेसन यहाँ हामी डिस्कस गरिरहेको छौँ नि, यो पढिरहेको छौँ नि, यो सेसनको लिड गर्ने you are the leader, बुझ्नुभएको छ, होइन? तपाईँहरूले नै यो लिड गर्नु पऱ्यो। के गर्नु पऱ्यो? मेन्टर के हो त? फर इक्जाम्पल तपाईँको क्लबमा एकजना नयाँ मेम्बर मैले ल्याएँ, होइन? नयाँ मेम्बर मैले ल्याएँ, तपाईँ ल्याउनु भयो भने त्यो मेम्बरकोलाई मेन्टरिङ गर्ने। के हो त मेन्टरिङ भनेको? गाइड गर्ने। के गाइड भने के हो? त्यसलाई ओरिएन्टेसन गराउने। पहिलो कुरा के हो त? जसले ल्यायो त्यसको दायित्व। क्लबमा भने फलानुको मेन्टर फलानु है, होइन? हजुर, स्पोन्सर। अझै भन्नुभयो त स्पोन्सरलाई चाहिँ मेन्टर राखिदियो भने उसको दायित्व के हुन्छ त? उसलाई क्लबको मिटिङ बोलाउने, होइन? उसलाई लाइन बुझाउनलाई चाहिँ ओरिएन्टेसन सहभागी गराउने, जिम्मेवारी दिने, क्लबमा चाहिँ साथीभाइ बिचमा चाहिँ चिनजान गराउनु, उसको हिस्ट्री के हो, उसले कुन कुन चाहिँ क्षेत्रबाट ऊ आएको हो, उसको अनुभव के हो, उसको चाहना के छ, उसको इन्ट्रेस्ट अनुसारको कार्य हाम्रो क्लबले गरिदिनु पऱ्यो, सर्भिस इन्भल्भ गराइदिनु पऱ्यो, होइन? भेटघाट गरेर चाहिँ फेलोसिप गराइदिनु पऱ्यो। आएको दिनदेखि नै उसले जबसम्म लाइन बुझ्दैन नि, उसको काम भनेको के हो? मेन्टरिङ गर्ने, इम्पावर गर्ने, मोटिभेसन गर्ने, सँगसँगै लिएर हिँड्ने, इन्भाइट गर्ने। अरू के हुन्छ? आफूलाई इक्जाम राखेर सर्भिस गराएर आउँ लाग्ने, जिम्मेवारी दिने, होइन? कुनै काम जिम्मेवारी दिइहाल्ने नि। ल आज चाहिँ यो ल यो नेक्स्ट अहिले चाहिँ के विक चलाएको छ अहिले? हङ्गर विक, होइन त? इन्ट्रान्स प्रेसिडेन्टको महत्त्वपूर्ण 3वटा सर्भिस विकमध्येको हङ्गर विक एक हप्तासम्म हुन्छ नि, कहिले कसलाई दिने, कहिले कसलाई दिने, जिम्मेवारी दिने, त्यसपछि उसलाई के गर्ने त? यो गर्ने। यहाँहरूमा त कसैले मेन्टरिङ गर्नुभएको छ? कसैले मेन्टरिङ गर्नुभएको छ? आफूले भित्राएको सदस्यलाई यहाँ कसैले मेन्टरिङ गर्नुभएको छ? छ? कसले गर्नुभयो? गाइड गरेर सरले त्यो मेम्बर चाहिँ त्यो अहिलेसम्म छ उहाँ
सर, मैले क्लबै चार्टर गरेँ।
क्लब चाहिँ भेरी गुड, एकदम राम्रो। He charter new club, real mentoring पाउनुभएको छ उहाँले। ओके, कसैले गर्नुभएको छ त्यस्तो उदाहरण सर?
मेम्बर पनि तपाईँको गरेको छु र क्लब पनि चार्टर गरेको छु।
हो, क्लब पनि चार्टर गर्नुभएको छ। ओके, तपाईँले मेम्बर मेन्टरिङ गर्नुभएको छ, त्यो मेम्बर बसिरहेछ। ओके
सर गभर्नर हुँदा हुँदै दुईवटा लेडिज क्लब मैले ल्याएँ।
ओके, म गभर्नर हुँदाखेरि हाम्रो राजुजीले दुईवटा लेडिज क्लब, त्यो दुईवटै लेडिज क्लब एकदम स्ट्रङ छ अहिले लिडरसिपमा चाहिँ अन्तम तमाएर भएर बसेको क्लब छ। मेन्टरिङमा त्यो उपहार छ। यस, कसो के छ? ओके, अब यहाँहरूलाई यो तपाईँको पार्टिसन म्यानुअलमा अलिकति त्यो बुक भाले डिफ्रेन्ट होला होइन? यो पेज नम्बर 2 के भन्यो त? न्यू मेम्बर क्वेसनर कति इम्पोर्टेन्ट छ होला? How important that we have to listen from our new member? Do you think it is important? कुनै क्वेसनहरू नयाँ मेम्बरले गर्न चाह्यो भने त्यो सुन्नु जरुरत छ, एकदमै जरुरत छ। उसले के चाहन्छ होइन त? जरुरत छ होइन त? पेज नम्बर 2 मा हेर्नु होला। अब हामी के गर्छौँ भने सानो सानो ग्रुप बनाउँछौँ, पाँचवटा, एउटा दुईवटा, प्रत्येक टेबल एउटा ग्रुप बनाउँछ होइन। अब पाँचवटा ग्रुपमा के गर्ने भने तपाईँहरूमध्ये एकजना नयाँ मेम्बर बन्ने, ठिक छ? आफू भन्नुहोस्, एकजना नयाँ मेम्बर बन्ने, एकजना पुरानो मेम्बर बन्ने। अनि त्यो कहिलेकाहीँ हामी कस्तो भने हाम्रो सुन्ने बानी हुँदैन, उसले कुरा गरेर चाहिँ हाम्रो दिमाग अन्त्य भइरहेको हुन्छ होइन, we don't listen होइन, अन्त्य हुन्छ। र अनि तपाईँ बोल्दा बोल्दै बिचमा चाहिँ अनि केही प्याट्ट बोलिहाल्ने, तपाईँ पुरा सेन्टेन्स बोल्न नपाउँदै जवाफ दिइहाल्ने हाम्रो बानी छ नि होइन। त्यो लिसनिङ पनि हाम्रो एक्टिभ हुनुपर्ने होइन। त्यसो भएदेखि एकजना नयाँ मेम्बर बन्नुहोस्, एकजना पुरानो मेम्बर बन्नुहोस्। त्यो पार्टिसन म्यानुअल तपाईँको हातमा छ, you have that partition manual right? त्यहाँ क्वेसन छ होइन। अब यहाँहरूले होमवर्क गर्नु पऱ्यो सब प्रत्येक टेबलमा, अरू बाँकीले चाहिँ सुन्नु होला। पछि के भने तपाईँहरू दुईजना कन्भर्सेसन कस्तो भयो, कस्तो हुनुपर्छ, तपाईँ डिस्कस छलफल गरेर त्यसको फिडब्याक चाहिँ तपाईँले चाहिँ ग्रुपबाट एकजनाले भन्नु पऱ्यो। नयाँ मेम्बरले क्वेसन के थियो, उहाँले कसरी सुन्नुभयो, उहाँले सुनिसकेपछि के जवाफ दिनुभयो होइन। त्यसपछि तपाईँ इन्डिभिजुअल छलफल गर्नुहोस् टेबलमा होइन। त्यसपछि यो टेबलबाट प्रत्येक टेबलले एक एकजनाले चाहिँ सेयर गर्नु पऱ्यो यहाँ नयाँ इनोभेटिभ आइडियासहित।
एउटा नयाँ मेम्बर बन्नुहोस् एकजना, होइन? थाहै नभए हिसाबले कुरा गर्नुहोस्। One person will be new member, one existing member, current member. So between two conversation. हजुर, एकजना नयाँ भन्नुहोस्, एकजना पुरानो भन्नुहोस्। नयाँले पुरानो सोध्नु पऱ्यो, होइन?
अब सर नयाँ मेम्बर हुनुहुन्छ है,
तपाईँहरूले 5 मिनटभित्र चाहिँ त्यो तपाईँको क्वेसन नि, त्यो हो, त्यो यस न्यू मेम्बरको न्यू मेम्बरको क्वेसन छ नि। अनि अर्को कुरा के छ भने यो पार्टिसन म्यानुअल छ नि, पेज नम्बर नेक्स्ट पेजमा चाहिँ इन्डिपेन्डेन्ट अब्जर्भेसन छ नि, बाँकीले चाहिँ यो अब्जर्भेसन यो क्वेसन 1, क्वेसन 2, क्वेसन 3, क्वेसन 4 छ नि, त्यो सुनेर लास्टको कन्क्लुजन। दुईजना चाहिँ तपाईँहरू छलफल को हो दुईजना? दुईजना छलफल गर्नु तपाईँले है। Are you clear? Okay,
अहिले हामी ट्रेनिङमा छौँ, है त, त्यो हेर्नु न्यु मेम्बरको होइन र फ्युचर।
जस्तो उहाँले के देखेर इन्भल्भ हुन चाहनुभयो भन्दा अब सेवा कुरा के खोज्नु भएको छ साथीभाइ भेटेर
यो question what are you looking for in your involvement with our club? हाम्रो क्लबसँग हामी जोड्दै गर्दा जस्तै उहाँको यो ट्रेनिङबाट प्रभावित भएको भोलि डाइरेक्टर या उहाँ अगाडिको गएर फ्युचरमा पनि गर्ने भनेको के हेर्नु?
के देखेर
What personal skills do you have that might be asset for our club? हजुरसँग के क्षमता छ जो हाम्रो क्लबको सम्पत्ति हुन सक्छ? हजुरको हो, हजुरको के छ जो हाम्रो क्लबको सम्पत्ति हुन सक्छ भोलि? के कुरा एक्टिभ त हामी सबै एक्टिभ होइन, एक्टिभ भएर हाम्रो क्लबको सम्पत्ति हुन सक्ने एउटा लिडरसिप होइन, जस्तै एउटा लिडरसिपसँग म आज नयाँ मेम्बर भएँ, अर्को पालि मेरो पाला हुन्छ, म प्रेसिडेन्ट मेम्बरसिप गर्न चाहन्छु। अनि साथीहरू छ मेरो, त्यो एउटा स्ट्रेङ्थ मसँग धेरै साथीहरू हुन्छ, अनि त्यो साथीहरू एक्टिभ गर्नु सक्छ। त्यसपछि ममा मान्छे थपाउँछ गर्दा ममा ट्रेनिङको क्षमता छ हो, त्यो कुरा भोलि यो क्लबको सम्पत्ति हुन्छ एसेटको रूपमा। अनि what club activities would you like to be involved in?
तपाईँसँग 2 मिनट टाइम छ है। अब Okay, time is over. Now, so you discuss in your table. You can follow the next page. So independent observation छ नि, अब तपाईँहरू कन्भर्सेसन भएन सर यहाँहरूको सबैको कन्भर्सेसन भयो, बाँकी साथीहरू सुन्नुभयो होइन? नेक्स्ट पेजमा हेर्नुहोस् त, चारवटा क्वेसन छ त्यहाँ, चारवटा छ होइन, यो पढ्नुहोस् होइन। तपाईँहरूलाई के लाग्यो दुईजना कन्भर्सेसनबाट? तपाईँ हेर्नुहोस्, क्वेसन अनुसार हेर्नुहोस् र लास्टमा चाहिँ प्रत्येक टेबलबाट please bring new innovation, innovative idea, यस्तो गरेको भए राम्रो हुन्थ्यो होइन। जुन यहाँ कन्भर्सेसन भयो नि between new member and current member बिचमा जुन कन्भर्सेसन भयो नि, अनि त्यसो तपाईँहरूले इन्डिपेन्डेन्ट हिसाबले चाहिँ बाँकी साथीहरूले सुन्नुभयो। अब यहाँ त्यही नेक्स्ट पेजको मा छलफल गर्नुहोस्, क्वेसन चारवटा छ र यसमध्येबाट तपाईँहरूले एउटा सर्टली यस्तो गरेको भए भने नै न्यू आइडिया होइन, न्यू इनोभेटिभ आइडिया चाहिँ नयाँ मेम्बरलाई यस्तो फाइदा हुन्छ भनेर चाहिँ तपाईँले छोट गरी गर्नुपर्ने छ। Within 2 minute you can discuss, 2 minute टाइमभित्र यहाँले डिस्कस गर्नुहोस् र एउटा फाइनल यहाँहरूको चाहिँ रिजोल्युसन भन्नु अथवा चाहिँ के गर्दा राम्रो हुन्छ, एकजनाले यहाँ सेयर गर्नुपर्ने हुन्छ नयाँ आइडिया। त्यहाँ छलफल गर्नु। कमजोर के भयो त होइन, तपाईँले के छ कम्युनिकेसन गर्दाखेरि कमजोर के भयो, सुन्नुभयो सुन्नु भएन होइन, त्यसमध्येबाट यस्तो गर्नुपर्छ भन्ने खालको निकाल्नु पऱ्यो।
ओके, स्टेटमेन्ट तयार गर्नुभयो? ओके ओके, भएन
र यो पेज 3को त हुँदैछ सर सेकेन्ड।
हो। त्यसको दुईजना कन्भर्सेसनबाट तपाईँले के मतलब चाहिँ दुईजना कन्भर्सेसन के फाइदा दिनुभयो, के गर्दा राम्रो हुन्छ अझै?
छोटो समरी एउटा लेखे
हजुर, छोटो समरी, एउटा स्टेटमेन्ट हुन्छ, short statement. Okay, time is over. Okay, we can listen from that table है सर। अब हामी सक्यो है, टाइम सकिएछ, तपाईँहरू नबोली लेख्न सक्नुहुन्छ। ओके, त्यो टेबलबाट एउटा तपाईँहरूको इनोभेटिभ आइडिया, त्यहाँ कम्युनिकेसन के कमजोर भयो, यस्तो गर्नु पाएको भए हुन्थ्यो भन्ने खालको भन्नुहोस् न, के भन्नु सर, भन्नु, उठे उठे भन्नु सर, सुन्नुहोस् है सर, सुन्नु होला।
उहाँहरू दुईजनाको न्यू मेम्बर र पुरानो मेम्बरको कन्भर्सेसन गर्दाखेरि पुरानो मेम्बरले चाहिँ हामी चाहिँ के हो भन्ने कुरा नै भन्नु होला कि हाम्रो क्लब त्यस्तो यस्तो हामी सर्भिस गर्छौँ, यो गर्छौँ भन्नुभयो, तर लायन्स एसोसिएसन चाहिँ के हो भन्ने कुरा नै उहाँले एक्सप्लेन गर्नु भएन।
पुरानो मेम्बरले गर्नु भएन। ओके
अनि हाम्रो जस्तै लायन्स हामी मेम्बरसिप लिँदाखेरि महँगो भयो, धेरै भयो, सर्भिस गर्छौँ भनेर भन्छौँ, तर फ्याक्ट डाटा चाहिँ दिँदैन कि जस्तै लायन्स इन्टरनेसनलले वर्ल्डको 35% ब्लाइन्डहरूको सर्जरी फ्रीमा गर्छ भन्ने कुरा जस्तो मोटिभेट गर्ने कुराहरू चाहिँ अलिक भन्नु पर्थ्यो, उहाँले त्यो भन्नु भएन।
ओके, अब तपाईँको के छ त्यो टिमको ग्रुपको फाइनलिस्ट यो गर्नु पायो भने त के छ?
मलाई चाहिँ के लाग्छ भने कुनै पनि नयाँ मेम्बर आउँदाखेरि पहिला हाम्रो संस्था चाहिँ के हो भन्ने कुरा बुझाउनु जरुरी छ, अनि त्यो संस्थाले चाहिँ के काम गर्छ भन्ने कुरा भएपछि मात्र क्लबलाई लानुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ दुईवटा पोइन्ट चाहिँ अलिकति।
Okay, value of organization, purpose our, है त्यो। Okay, thank you. Okay, table, that table please. Who want to share? एकजना। Okay okay, here you maybe you are not prepare, you can share, you can उठेर उठेर भन्नु होला।
नयाँ मेम्बर र पुरानो मेम्बर, नयाँ मेम्बर र पुरानो मेम्बरको डिस्कसनमा चाहिँ सर्भिसको लागि नै मैले जोइन गरेको भनेर सरले भन्नुभयो।
सुन्नुहोस् है please, can you please listen to her?
यस्तै सरले पनि आफ्नो क्लबको बारेमा चाहिँ भन्नुभयो। यो सबै सुन्दाखेरिको समराइजेसन चाहिँ के हो भनेदेखि हामीमा अझै पनि लिसनिङ पावर चाहिँ डेभलप गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो। नयाँ मेम्बरको कुरा चाहिँ हामी अलिकति सुन्दै सुन्दैनौँ र पुरानो मेम्बरले चाहिँ आफूलाई एक्जाजुरेट गरिराख्छन् जस्तो।
Yes, that is very important. You know, between two member, new and current member, conversation from two of them, she found that current, I mean, like, you know, as a group, now I mean, as a group, that implement for other also.
Not only two of them, यो चाहिँ
So current member is not listening properly, right? So that means we have to listen.
maybe because हजुर हामीले सुन्नुपर्छ, maybe because he soft spoken, maybe because she is soft spoken, हामीले चाहिँ उहाँलाई अलिकति
Okay. Yes. Okay, thank you. भनेपछि सुन्ने बानी कम भयो, सुन्न पर्यो। ओके, यो टेबलबाट ओके सर सुन्नुहोस् है, because this idea will share each other, we can implement in our area or in our club.
हाम्रोमा हाम्रो ग्रुपको टेबलमा चाहिँ नयाँ मेम्बर प्रिटी मच क्लियर हुनुहुन्थ्यो कि लायन्समा किन आउँदैछु भनेर।
Okay,
moreover सर्भिसको मोटो बुझेर चाहिँ हजुर उहाँ जोइन हुँदै हुनुहुन्छ र मोरओभर लायन्सको जति पनि एक्टिभिटीहरू छ त्यो मन पराएर आउनु भएको छ।
so new member already knew the purpose. Okay,
तर त्यसमा चाहिँ अब हाम्रो पुरानो मेम्बरले चाहिँ मोर अझै त्यो लिसनिङ एक्टिभिटी अझै राम्रो गरिदिनु भयो भए अझै उहाँलाई अझै वेलकमिङ फिल हुन्थ्यो जस्तो लाग्छ एउटा।
oh yes, okay
अर्को चाहिँ अझै मोर इलाबोरेट जुन उहाँ जुन फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ, जुन जुन क्रियाकलाप उहाँले गर्न चाहनुहुन्छ, त्यसलाई लायन्सले हामीले अहिलेसम्म अथवा क्लबले अथवा नेपालमा के के एक्टिभिटी हामीले स्ट्याटिस्टिक्स दिएको भए चाहिँ अझै इम्पावर हुन्थ्यो जस्तो लाग्छ।
ओके, फेरि यहाँ पनि आयो लिसनिङ कम भयो र sometimes we don't have enough information, होइन त? तपाईँ नयाँ मेम्बरसँग कुरा गर्दै हुनुहुन्छ भने तपाईँसँग केही इन्फर्मेसन चाहियो नि, होइन? तपाईँ कुरा मात्र गर्ने मात्र होइन नि, त्यो सोल्युसन पनि दिनु पऱ्यो, होइन? यस्तो गर्नुपर्छ भन्ने, होइन? पाइयो। Okay, thank you. Okay, that table.
हाम्रो चाहिँ लायन्सले गर्ने सबै कामहरू बुझेर लायन्स क्लबमा छिर्न खोजिरहेको जस्तो लाग्यो। उहाँको मोटो चाहिँ लायन्समा इन्भल्भ भएर त्यहाँबाट अलिकति ठुलो भएर कलेज
Okay,
अब पुरानो मेम्बरले चाहिँ अलिकति नयाँ मेम्बरलाई चाहिँ क्लबमा इन्भल्भ भइसकेपछि
बट के भयो भने नयाँ मेम्बरले चाहिँ यो क्लबमा भित्रिएपछि कुनै ठाउँमा चाहिँ सर्भिस गर्न चाहेन, अनि ठुलै एमाउन्टको होइन। तपाईँहरूले को थियो पुरानो मेम्बर को थियो? ओके, तपाईँले विष्णु सरले चाहिँ नयाँ मेम्बर को? ए ओके, हाम्रो सपना नयाँ मेम्बरलाई कसरी मोटिभेट गर्नुभयो तपाईँले? Did you explain whether it is possible not? कसरी उहाँले भन्नुभयो त्यो किन?
कसरी प्रेजेन्ट गर्नुभयो भने म उहाँहरूको रेडियोतिर मिटिङमा पनि गएँ, अनि मलाई ओरिएन्टेसनमा पनि केही कुरा जाने मैले, अनि लायन्सका विविध कुराहरू सुनेको थिएँ बाहिरबाट। त्यो कुराहरू सुन्दाखेरि मलाई सर्भिसको प्रोग्राम जो चाहिँ लायन्समा के हुन मन लागेकोले अनि यो लायन्सले चाहिँ विद्यालय भवनहरू बनाएको कार्यक्रम गर्नुभएको थियो, म एटेन्ड भएको थिएँ। अनि यत्रो प्रोजेक्ट गर्नु सक्दो रहेछ लायन्सले भन्ने मन।
Okay, go. She joined Lions Club because she want to some project, some areas. Her interest to join Lions Club is to service, right? But when she proposed that proposal, project, into club meeting, sometimes we don't listen. That means we must respect, we must hear the voice, we must hear the interest of new Lion Club, Lion member, and we must support also. होइन भन्नु चाहिँ उद्देश्यले आउँछ यत्रो ठुलो लिएर आयो हुन्न, पहिलो सुरुमा हामी भनिदिन्छौँ नि, त्यो होइन, बिस्तारै बिस्तारै भविष्यमा हामीले सपोर्ट गर्न सक्छौँ भन्न सकिन्छ नि, होइन? Thank you so much. Okay
Good morning. हामीहरू पाँचजना मध्ये हामीले प्र्याक्टिकल्ली सबभन्दा पुरानो मेम्बर म, सबभन्दा नयाँ मेम्बर चाहिँ इन्जिनियर साहब हुनुहुँदो रहेछ। म चाहिँ 4-5 को मेम्बर हो, उहाँ चाहिँ 21-22 को। उहाँ चाहिँ एज ए इन्जिनियर, त्यसमा पनि आइटीको। र साथीहरू सुन्नुभएको छ, अब अरू साथीहरू पनि एक्टिभली लाइन्स बुझेर लाइन्समा लाग्नु भएको छ। विशेष गरी हाम्रो इन्जिनियर प्रज्वल सर चाहिँ आइटीको इन्जिनियर हुनुहुँदो रहेछ। उहाँले यो IT सम्बन्धी अनलाइन इन्फर्मेसन धेरै लिनुभएको रहेछ, पढ्नु भएको रहेछ। सर्भिस र एक्टिभिटिजमा उहाँले आफूलाई इन्भल्भ गराउनु भएको छ, क्लबलाई इन्भल्भ गराउनु भएको छ। साथसाथै उहाँले हेरेको आधारमा डिस्ट्रिक्ट कुन छ
okay,
reporting चाहिँ पोर्टलमा गएर रिपोर्टिङ चाहिँ कम भएको पाएको हुनाले लाइन्सहरूलाई मैले चाहिँ लाइन्स पोर्टल आफूले IT engineer भएको हुनाले एडुकेट गर्न चाहन्छु र त्यसको माध्यमबाट सबै साथीहरू रिपोर्ट पनि जाओस् र इन्फर्मेसन पनि पाइयोस् भन्ने कुरा उहाँ चाहिँ एक्टिभली जान चाहनुहुन्छ। र साथीहरूले पनि नजानेको साथीहरू केही साथीहरू दुईजना साथीहरू चाहिँ पोर्टलमा जानुभएको रहेछ, डक्टर साहब चाहिँ जानुभएको रहेछ। म चाहिँ as a club charter president पहिलेदेखि आइटीको मान्छे हो म, उहाँको कुरा सबै कुरा पोजिटिभली बुझ्यो, हामी सबै पोजिटिभ छौँ। सर्भिसमा प्लान अफ एक्सन बनाएर सर्भिसहरू गरिराखेको कामहरू एकदम गरिराखेको र नभएका साथीहरू इन्गेज नभएका साथीहरूलाई क्लब मिटिङमा ल्याएर ओरिएन्टेसन गर्ने कुरा सबै क्लबमा पाइयो।
okay, thank you. एउटा thank you so much sir. के भयो भने यसमा यहाँ चाहिँ सर चाहिँ उहाँको एउटा इन्ट्रेस्ट होइन, हामी सदस्यभित्र हुँदा उसको इन्ट्रेस्टलाई बढी भ्यालु दिन्छौँ नि, है त। कसैले सर्भिस मात्र गर्छ, सर्भिसमा हुन्छ, कसैले जस्तो IT, which is very important for our association. अहिले लायन्स पोर्टल सबभन्दा लेटेस्ट लायन्स क्लब इन्टरनेसनलले चाहिँ गत 2 वर्षदेखि सञ्चालन ल्याइरहेको छ, होइन त। सरले चाहिँ आइटीको क्षेत्रमा मलाई अनुभव छ, म आइटीमा काम गर्न चाहन्छु, चाहे रिपोर्टिङ कुरा होस्, चाहे अन्य ट्रेनिङ कुरा हुन सक्छन्, पिबिएसटी स्कुलिङ कुरा हुन सक्छन् भन्दा चाहिँ ओहो यस्तो मान्छे चाहिँ हामीले प्राप्त गऱ्यौँ। तर उहाँको इन्ट्रेस्टलाई चाहिँ क्लबले के गर्नु पर्यो त? एक्सेप्ट गर्नु पऱ्यो, एडप्ट गर्नु पऱ्यो, है त। समग्र रूपमा के छ भने नयाँ हामीले डिस्कस गरिरहँदा समग्र रूपमा चाहिँ प्रत्येक ग्रुपबाट नयाँ कुरा आइरहेछ, होइन त, नयाँ कुरा आइरहेछ। त्यसलाई चाहिँ
डिस्ट्रिक्टमा राख्नुपर्छ सर, डिस्ट्रिक्टले एप्रोच गर्नुपर्छ त।
एफमा कुरा गर्नु होला पछि, होइन। भन्नुभयो चाहिँ हामीले चाहिँ प्रत्येक मेम्बरको विभिन्न क्वेसनहरू हुन्छ नि त। क्वेसन भनेको उसले के किन आयो हाम्रो संस्थामा, के छ उसको चाहना, उसलाई कसरी आफ्नो यो क्लबसँग चाहिँ इन्भल्भ हुन चाहन्छन्, कसरी नयाँ क्लबको माध्यमबाट यो संस्थामा जोइन हुन चाहन्छन्, त्यो कुराहरू चाहिँ सुनिदिनु पर्यो। हाम्रो के छ नि, फ्याट क्वेसन छैन, ल आऊ पैसातिर जाऊ, त्यस्तो छ होइन। के छ तपाईँको चाहना के, हामी कहिल्यै सोध्दैनौँ। क्वेसन चाहिँ भेरी इम्पोर्टेन्ट। यसले हामीलाई पनि पुरानो मेम्बरलाई पनि सुधार्छ। हामीमा पनि कति कुरा कमी कमजोर हुन्छ नि, जब क्वेसन आउँछ बल्ल हामी प्रिपेयर हुन्छौँ, होइन। ओके, कसैले पढ्नुहुन्छ? Can someone read? Megha madam.
किनभने भर्खरै मात्र हामीले नयाँ मेम्बरको क्वेसन, नयाँ र पुरानो मेम्बरको क्वेसनमा हामी छलफल गऱ्यौँ होइन त। त्यो क्वेसनमा छलफल गर्दाखेरि यस्तो भइदिएको हुन्थ्यो होइन। यहाँले एउटा भन्छ निचोड भन्ने एउटा स्टेटमेन्ट यहाँले दिनुभयो नि प्रत्येक टेबलले होइन। किन रहेछ भने एक्टिभ लिसनिङ कति इम्पोर्टेन्ट रहेछ त। कहिले के हुन्छ, हामी यो हलमा बसिरहेको हुन्छौँ, हामी ज्ञान यहाँ हुन्छ, मैले यहाँहरूलाई चाहिँ पढाइरहेको हुन्छु अथवा अन्य फ्याकल्टीहरूले, तर दिमाग मतलब यो छ नि, यो हाम्रो यो सोच चाहिँ अथवा चाहिँ हाम्रो दिमाग सब बाहिर भइरहेको छ। कहिलेकाहीँ यो टेबलमा दुईजना गफ गरिरहेको हुन्छ, दुईजना अहिले डिस्कसन गरिरहँदा बाँकीले सुन्नुभयो होला पक्कै पनि, कहिलेकाहीँ हामी सुन्दैनौँ, पछि के थियो अरे भन्दाखेरि अर्कोलाई सोध्नुपर्छ होइन, सुन्दै सुन्दैनौँ। हाम्रो त्यो सुन्ने बानी, that means we don't respect, that means हामीले चाहिँ उसलाई नयाँ मेम्बरलाई चाहिँ हामी रेस्पेक्ट गरेनौँ। नयाँ मेम्बर आएको छ, उसको कुरै सुन्न चाहेन भने होइन त्यो मान्छे बस्छ त। एक्टिभ लिसनिङ चाहिँ एकदमै हामीले हाम्रो क्लबमा, हाम्रो डिस्ट्रिक्टमा, सबै लेभलमा यसलाई प्रमोट गर्नुपर्छ। अनि जुन क्वेसनहरू अघि भयो नि होइन, अब के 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 क्वेसन भयो नयाँ मेम्बरले पुरानोलाई होइन, सोही अनुसारको त्यो क्वेसन अनुसार उहाँले मेरो यो तपाईँको क्लबमा अघि भन्नु नि म आइटीमा काम गर्छु भनौँ, उहाँले चाहिँ क्वेसन अनुसारको चाहिँ यहाँबाट जवाफ दिनु पऱ्यो नि होइन। डिस्ट्रिक्टले अथवा क्लबले उहाँलाई त्यो जिम्मेवारी दिन्छ त, रेस्पोन्सिबिलिटी दिनु पऱ्यो नि। कसैलाई अब हेल्थमा काम गर्छु, हेल्थ सेक्टर डक्टर हुन सक्नुहुन्छ, नर्स हुन सक्नुहुन्छ होइन, त्यस्ता व्यक्ति आएर म यो क्लबमा चाहिँ हेल्थ सेक्टर काम गर्छु, कोही आँखाको स्पेसलिस्ट हुनसक्छ, कोही डेन्टल हाइजिन हुन सक्छन् होइन। उहाँको इन्ट्रेस्ट अनुसारको काम हामीले हाम्रो क्लबको माध्यमबाट गराउन सकिन्छ। सो त्यही भएर हामीले चाहिँ को मान्छे कुन फिल्डबाट आएको छ हामीले थाहै छैन। मेरो क्लबमा 77 मेम्बर छन् होइन, मेरो क्लबको कुरा फर इक्जाम्पल मलाई 50% चाहिँ कहाँबाट केबाट आएको छ, उसको चाहिँ भन्नु एउटा उसको अनुभव के छ हुन्छ, कुनै सर्टेन स्पेसल क्षेत्रबाट हुनसक्छ नि, त्यसको चाहिँ त्यो रिसोर्सेसहरू छ नि हामीले लिन सक्छौँ नि। तसर्थ नयाँ मेम्बरलाई चाहिँ यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट र सुन्ने बानी, हामीले सुन्ने बानी चाहिँ गर्नुपर्ने हुन्छ। ओके, अब हाम्रो क्लबमा whether charter new club or new member in existing club, पहिलो कुरा के हो त? एकजना पढ्नुहोस्, अब यो टेबल पढ्नुहोस् ल sir.
The service journey is an approach to living and serving well, to making a real difference people can see and feel.
Yes, encompasses four simple phases होइन। लर्न, पहिलो कुरा के हो त? नयाँ मेम्बर आएपछि उसलाई सिकाउनु पऱ्यो नि होइन।
Learn, discover.
Learn, discover, act and celebration होइन। लाइन्समा भन्छ पहिलो कुरा के हो त? लर्न गर्नु, सिक्न पऱ्यो। अब आज हाम्रो फेरि म कुरा हुन्छ आइटीको कुरा आइरहँदा उहाँसँग हामी धेरै सिक्न सक्छौँ नि होइन त। फर इक्जाम्पल बसेर कति क्लबका अध्यक्षहरूलाई रिपोर्टिङ गर्न आइरहेको हुन्न, सचिवले रिपोर्टिङ गर्न आइरहेको हुँदैन होइन। पहिलो कुरो सिक्ने, सिकाउने कसले हो त? करेन्ट मेम्बरले, करेन्ट क्लबले, to new club, to new member, Lions or Leos होइन। पहिलो कुरो सिकाउनु पऱ्यो, सबैले सिक्नु पऱ्यो नि। कस्तो चाहे त्यो विभिन्न सर्भिस कुराहरू, चाहे त्यो चाहिँ ब्लड डोनेसन कुराहरू, हेल्थ क्याम्प कुराहरू, चाहे चाहिँ खाना खुवाउने कार्यक्रम, त्यो बारेमा जानकारी लिनु पर्ने पहिलो होइन त, पहिलो। त्यसपछि के अर्को नेक्स्ट, what is next? हजुर, डिस्कभर गर्नु पऱ्यो। के होला? Can anyone tell me? Can anyone tell me what is discover? Find out what is that?
Real information.
Real information लिनु पऱ्यो। For example, this is a hunger week. If you want to feed some senior citizen, some areas, first you have to find how many people are there. होइन, what is necessary? कहिलेकाहीँ हाम्रो आवश्यकता एउटा हुन्छ होइन, हामीले अर्को लान्छौँ होइन त। त्यहाँ के छ, खाद्यान्न आवश्यक छ कि अहिले जाडो छ, whether they need jacket or blanket होइन, त्यो आवश्यकता परिपूर्ति गर्नु, पत्ता लगाउनु पऱ्यो होइन, डिस्कभर गर्नु पऱ्यो।
अथवा कतै हामी वृक्षारोपण गर्न जान्छौँ, त्यहाँ अलरेडी रुख रोपेको छ भने त्यहाँ के काम त्यहाँ पत्ता लगाउनु पऱ्यो नि त। त्यसपछि के गर्ने,
आवश्यक अनुसारको सामान दिँदै
आवश्यक अनुसार सामान दिँदा पत्ता लगाउनु पऱ्यो, डिस्कभर गर्नु पऱ्यो नि त। कुनै पनि
डिस्कभर गर्ने, त्यो अनुसार चाहिँ काम गर्ने।
काम गर्ने होइन। अथवा for example if you are charting new club, if you go new areas, new virgin areas, first you have to find out who is there होइन, को हुनुहुन्छ होइन, कोही चिने मान्छे हुनुहुन्छ कि होइन, पत्ता लगाउनु पऱ्यो। Whether we can chart a new club, if it is not possible we can bring some new member in our existing club होइन। भन्ने सबै क्षेत्रमा, चाहे क्लब एक्सचेन्ज कुराहरू, चाहे प्रोजेक्टहरू हुन्छ नि, हाम्रो एलसिआईबाट प्राप्त गर्ने प्रोजेक्टहरू, फर इक्जाम्पल कुनै काठमाडौँ क्षेत्रको अथवा चाहिँ भक्तपुर अथवा चाहिँ विराटनगरमा प्रोजेक्ट गर्ने भन्यो त त्यसको समुदायको आवश्यकता के हो त होइन, त्यो पत्ता सबै क्षेत्रमा लागु हुन्छ, सबै क्षेत्रमा होइन। हामी लिडरसिपको ट्रेनिङ कुरा गर्छौँ, जहाँ ट्रेनिङको खाँचै छैन, जुन ठाउँमा नभई भएको छैन नेपालगञ्जमा, त्यहाँ हामी गर्दैनौँ। काठमाडौँमा त अलरेडी we have होइन डिस्कभर। त्यसपछि के होला अर्को एक्ट, के होला रे एक्ट, एक्सन है, एक्सन। एक्सन भनेको के हो त? काम, काम गरिहाल्ने होइन। हामीले जान्यौँ, सिक्यौँ, पत्ता लगायौँ, अब त्यहाँ त्यसलाई एक्जिक्युसन गर्नु पऱ्यो नि होइन त।
जाँगर चाहियो,
जाँगर चाहियो, पैसा चाहियो, टाइम चाहियो, अरू के चाहियो होला, मेम्बर चाहियो,
मार्क्स पनि चाहियो होइन, मार्क्स हुनु पऱ्यो, मान्छेको जमघट हुन पऱ्यो।
मान्छेको जमघट हुनु पऱ्यो। एक्लै त केही एक्ट हुँदैन है, होइन त। ओके, के भयो त एक्ट भयो नि, एक्जिक्युसन भयो। हामीले के गर्यौँ, एउटा चाहिँ मानव सेवा आश्रममा 200लाई खाना खुवायौँ, हामी चामल ल्यायौँ, दाल ल्यायौँ होइन, तेल ल्यायौँ, जे जे आवश्यकता छ त्यहाँ गऱ्यौँ। त्यहाँ सेवा गरिरहँदा 200 ती बुवा आमा दाजुभाइको अनुहार हँसिलो भयो भने के हुन्छ, सेटिस्फ्याक्सन होइन। त्यो जति सन्तुष्टि जीवनमा कसैले प्राप्त गर्दैन। That is engagement. त्यो भने मोटिभेसन हो नि। तपाईँको मन त आनन्द भयो नि, ओ मैले केही गरेँ है, यो धरतीमा जन्मेपछि मैले केही गरेँ भने एउटा फिलिङ हो नि। त्यो तपाईँले यो सेल्फ मोटिभेसन पनि त मलाई त अब झन् काम गर्नुपर्छ। त्यसपछि के हुन्छ, मैले राम्रो काम गरेँ, वाह होइन, मैले यस्तो गरेँ। We feed 200 senior lions, they are so happy होइन। We provided blanket because this is very cold season, winter. अथवा हामीले हेल्थ क्याम्प गऱ्यौँ, आँखा नदेख्नेलाई आँखाको चाहिँ त्यो क्याट्रेक्ट सर्जरी गऱ्यौँ। अनि त्यो गरिसकेपछि त्यो जुन आत्मा सन्तुष्टि प्राप्त हुन्छ, we did it, yes होइन, हाम्रो क्लबले गऱ्यौँ, हाम्रो साथीहरूले गऱ्यौँ होइन, त्यो सेलिब्रेसन। अनि त्यसपछि के हुन्छ, हामीले यो भनिरहँदा चाहिँ हामीले सर्टेन मान्छेहरूलाई रिकगनाइज पनि गर्छौँ, that is part of celebration होइन। कसैलाई चाहिँ जिम्मेवारी दिएपछि उसले उसको नेतृत्व कुनै जिम्मेवारी दिएको छ भने उसलाई सम्मान गर्छौँ, खादामा लाउँछौँ, पेन्सिल लाउँछौँ। त्यसले गर्दा यो चाहिँ एउटा महत्त्वपूर्ण learn, discover, act and celebration that makes every Lions engage. When people get engage, automatically they will motivate होइन, मोटिभेट होइन। ओके, अब यो हाम्रो अहिले एसोसिएसनको, हाम्रो लायन्स क्लब इन्टरनेसनलको 8वटा ग्लोबल कजहरू छ होइन त। के के होला, एकैजना पढ्नुहोस् न सर, सबै इङ्गेज हुन।
Childhood
Childhood cancer,
diabetes, disaster relief, environment, humanitarian, hunger, vision.
diabetes, okay, सबै सरले पढिदिनु भयो। ओके, कसैले त पढ्नु बाँकी? भिजन, युथ होइन। यो 8वटा ग्लोबल कजेज अन्तर्गत एभ्री लायन्स are engage होइन। यो कसरी पत्ता लगाउनु त? तपाईँहरूको यो पार्टिसिपेन्ट म्यानुअलको पेज 7 मा हेर्नु त एकचोटि। हजुर, त्यही अघि भनेको थिएँ नि, अघि मैले सुरु भनेको थिएँ नि, यो रिसोर्सहरू छ नि, लायन्स क्लब इन्टरनेसनलको वेबसाइटमा गएर यो पेज 7 को रिसोर्समा चाहिँ सबै यो ग्लोबल कजेसका प्रोग्रामहरूलाई हामीले हाम्रो लायन्सहरूलाई सिकाउन सक्छौँ र सोही अनुरूप कस्ता काम गर्ने त्यो कुरा हामीले गर्दै पनि आइरहेछौँ र गर्छौँ। अन्य चाहिँ रिसोर्सेस, अन्य चाहिँ प्रोग्रामहरू पनि यही रिसोर्स माध्यमबाट चाहिँ हामीले अगाडि बढ्न सक्छौँ। Specially please visit Lions Club International website. अनि हामीले हाम्रा नयाँ साथीहरूलाई चाहिँ यसमध्ये फर इक्जाम्पल सम क्लब्स, अहिले भनौँ नि एउटा नयाँ क्लबले चाहिँ सिङ्गल ब्लड डोनेसन गर्नुभयो नि होइन, यो एक ग्लोबल कज अन्डर काम गर्नुभयो नि होइन, त इन्ट्रेस्टमा यसमध्ये कुन क्षेत्रमा चाहिँ कुन भनौँ 8वटा ग्लोबल कजेसमध्ये कुनमा इन्ट्रेस्ट छ नयाँ मेम्बरलाई, त्यसमा हामीले चाहिँ इन्भल्भ गराएर जिम्मेवारी दिएर एजुकेसन गर्न सक्छौँ। किन उहाँको इन्ट्रेस्ट हो नि, इन्ट्रेस्ट अनुसार काम दिने, तर सपोर्ट चाहिँ सबै क्लबहरूले गर्नुपर्ने हुन्छ। यो रिसोर्समा चाहिँ हेर्नु होला यसको डिटेल। डिस्कभर होइन, पहिले हामीले रिसोर्समा गयो नि होइन, फर इक्जाम्पल हामीले हङ्गरमा काम गर्ने भन्यो अथवा डायबिटिज काम गर्ने भन्यो अथवा युथमा भन्यो, भिजनमा कसरी गर्ने त त्यो डिटेल्स इन्फर्मेसन चाहिँ त्यो रिसोर्स सेन्टरमा छन्, त्यो पत्ता लगाउनु पऱ्यो होइन। डिस्कभर एउटा चाहिँ यो गाइडलाइन छ नि, गाइडलाइनभित्र रहेर हामीले काम गर्नु पऱ्यो। दोस्रो के हो त, फेरि एक्ट गर्नु पऱ्यो, एक्जिक्युसन गर्नु पऱ्यो नि। चाहे हामीले युथमा काम गरौँ, चाहे डायबिटिज काम गरौँ, चाहे हङ्गरमा गरौँ, चाहे डिजास्टरमा गरौँ होइन, एक्ट गर्न के चाहियो? फेरि एक्ट गर्न के चाहियो? एक्जिक्युसन गर्नलाई के चाहिन्छ भन्नुहोस् त?
पहिले डिस्कभर गर्नु पऱ्यो।
डिस्कभर गर्नुभयो, अब एक्जिक्युसन गर्नलाई के गर्नु पऱ्यो? मान्छे चाहियो होइन, सहभागी गराउनु पऱ्यो, रिसोर्सेसको आवश्यकता छ, पैसा चाहिएला अथवा अन्य कुराहरू हुन्छ नि, कुन क्षेत्रमा काम गर्ने हो। र लास्टमा के हो त? फेरि सेलिब्रेट गर्ने, त्यो कार्यक्रम सफल भएपछि हामी सेलिब्रेट गर्ने। ओके, हामीले फेरि अर्को इङ्गेजमेन्ट स्ट्राटेजिज के होला, यहाँ एउटा सिनारियो छ,
पेज कति सर? यो पेजमा
यो पनि छ, पेज 4 हेर्नुहोस्। ओके, पेज 4मा दुईजना व्यक्तिहरू हुनुहुन्छ। यहाँहरू सबैले यो पार्टिसन म्यानुअल पढ्नु भएको छ? भर्खर पाइयो नि त, भेरी गुड। अब यहाँ पढ्नु पऱ्यो, एकजना एलेक्स भन्ने हुनुहुन्छ होइन, अर्को चाहिँ जेमी भन्ने हुनुहुन्छ। उहाँहरू नयाँ मेम्बर र तपाईँले प्रत्येक टेबलमा यो नयाँ यो दुईजनाको कन्भर्सेसनमा छलफल गर्नुहोस्। के भन्यो एलेक्सले, के भनेछ? Another meeting where the same few people made all the decision. I tried to suggest a project, but it felt like no one even listened. होइन, अघि हाम्रो सपनाजीले क्लबको मिटिङबाट प्रोजेक्ट चाहिँ प्रस्तुत गर्नुभयो नि, लिसन होइन, तर कसैले सुनेन होइन। सुनेन भने के हुन्छ? एलेक्स के हुन्छ त? उसमा फ्रस्ट्रेसन आउँछ। अर्को के छ? जेमी, फेरि अर्को पात्र। जेमीले के भन्यो भन्नुहोस् त?
I know it's always the same leaders running things, and when I asked about stepping up for a leadership role, they just brushed it off, saying I wasn't ready yet.
Yes, yes, because in the club
Leadership role माग्दाखेरि उनीहरूले
always existing member होइन, अथवा पुराना साथीहरू मात्रै अगाडि नेतृत्व लिने होइन। त अब हाम्रो सेकेन्ड व्यक्तिले क्लबको मिटिङमा कुनै कुराको नेतृत्व लिन्छु भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ के भयो त? अगाडि बढ्नै दिएन। यो तपाईँले छलफल हेर्नुहोस्, यो डिस्कस गर्नुहोस् एकचोटि। त्यसपछि यसको फेरि लास्टमा स्टेटमेन्ट तयार गर्नुला।
It's like they ideas, I can make all kept the same prices and service from years to.
10 minute time छ यहाँलाई। यहाँहरूले तपाईँहरू छ नि दुईजना बिचको कम्युनिकेसन हेर्नुहोस्, सुन्नुभएको छ? दुईजना बिचको कम्युनिकेसन हेर्नुहोस्, त्यहाँ के कमजोरी रहेछ त? अब त्यो एलेक्स र जेमीलाई खुसी बनाउन के गर्नु पर्ला? तपाईँ क्लबमा दुईजना जेमी र एलेक्सको कन्भर्सेसन छ, त्यसको 10 मिनट छलफल गर्नुहोस्, त्यसको आउटपुट के हो त, के गर्नुपर्छ दुईजनालाई चाहिँ एड्रेस गर्न, बुझ्नुभयो? यो टेबल तय गर्नुहोस् है सर। यो टेबलले पनि दुईजना कन्भर्सेसन चाहिँ हेरेर लास्टमा चाहिँ त्यो मान्छेलाई इङ्गेज गराउन, त्यो जेमी र एलेक्सलाई चाहिँ यो संस्थामा रहन कसरी चाहिँ मोटिभेट गर्नु छ, त्यसको चाहिँ स्टेटमेन्ट याद दिनुपर्छ। 5वटा टेबलले 10 मिनट टाइम।
Honestly, यहाँ त्यो लास्टको होइन, लास्टको थर्ड होइन, त्यो लास्टको थर्ड अनेस्टली भने same, maybe we should talk to another members, see if we are the only ones feeling this way. Good idea. And if leadership won't listen, maybe we need to check.
अलिकति छिटै गर्नुलाई यहाँलाई त्यो टाइमभन्दा हामी टाइम पनि उनै छ, कमै छ। कति भयो sir?
New members do not have a voice in old club.
Ready?
नयाँ मेम्बरको भोइस सुन्नु हो and new members do not have a voice in old club. एक नम्बर होइन। दोस्रोमा no leadership opportunities are given to the new members होइन र त्यहाँ भयो नि उसले आइडिया अनि no idea is received from others होइन। अनि हो
यही मेन च्यालेन्ज त यही हो उनीहरूलाई लिडरसिपमा अगाडि आउनु।
Read scenario, discuss strategies and share best practice.
ल हामी यहाँ आउनु, हाम्रो दिमागमा होइन पहिले
तपाईँले यहाँ चाहिँ पछि सेयर बेस्ट प्र्याक्टिस, हामीसँग 10 मिनट टाइम छ।
ओरिएन्टेसन क्लियर ओरिएन्टेसन सबै मेम्बरलाई दिनु पऱ्यो कि होइन र। अनि किनकि म नयाँ मेम्बर हो नि त, पुरानो मेम्बर मैले
च्यालेन्जेस भनेको चाहिँ न्यू आइडियाज चाहिँ एन्टरटेन भइरहेको छैन होइन।
किनभने त्यो म पुरानो मेम्बर भएर त्यसले आएन कि हामीले कति छिटो हामीले हाम्रो टेबलले के के गर्ने, हाम्रो टिमले के के गर्ने, त्यो भनेको उहाँको
ओके, So each table will share एक मिनटभित्र सरले है।
अनि फाइन्ड आउट
ओके, एकचोटि सुनिदिनु होला है, उहाँको सुनिदिनु होला सर। हजुर,
यो तिनवटा क्वेसनको एन्सर चाहिँ
बेस्ट प्र्याक्टिस होइन एउटा चाहिँ म के गर्दा हुन्छ भन्न, समग्र एउटै गर्नुहोस् सर।
First question was, what challenges are these two clubs members discussing in
हाम्रो सकेको थिएन सर, सकेको थिएन।
हो र, तपाईँ गर्दै गर्नु।
Challenges was they were being felt neglected. उनीहरूको कुरालाई चाहिँ नयाँ मेम्बरलाई चाहिँ ओल्ड मेम्बर्सहरूले चाहिँ सुनेर सुन्दैन भन्ने कुरा त्यो फ्रस्ट्रेसन एउटाबाट अरूमा भयो, यस्तै अरू पनि होला भनेर अरू पनि कुरा गरौँ भन्न थालिसक्यो भने चाहिँ एउटा गुट मध्ये नयाँको सुरु हुन लागिसकेको छ।
ओके, एकछिन है त।
त्यो चाहिँ के हो भने major part of Lions member drop हुने चाहिँ यही हो। के हो भने चाहिँ मेन्टरसिपले गाइड नगर्दाखेरि चाहिँ आफ्नो मेम्बर एउटा नयाँ गुट बन्छ, ए तँलाई पनि त्यस्तै पो मलाई यस्तो भन्छ, अनि त्यसले चाहिँ छुट्टिन थाल्छन् क्या।
Okay
यो रिजन मैले देखिनँ कम्युनिकेसनमा यहाँ। सेकेन्ड क्वेसनमा what are some engagement strategies to overcome this challenge भनेर छ। अब यसमा के छ भने चाहिँ हरेकपल्ट मिटिङ बोलाउन सम्भव हुँदैन, किनभने आफ्नो फिल्ड्सको मान्छे हो हामी लायन्स भनेको, लायन्सको लागि मात्रै भनेको मिटिङ नभएको हुनाले चाहिँ अहिले पोसिबल वेजमा चाहिँ जुम मिटिङ्सहरू, अनलाइन मिटिङ्सहरू राखेर चाहिँ एटलिस्ट उनीहरूको बोली सुन्यो भन्ने खालको चाहिँ एउटा चाहिँ म्यासेज चाहिँ उनीहरूलाई जानु पऱ्यो। ल तिमीहरूको बोली सुन्यो, तर अनलाइन मिटिङमा हामी बसौँ, एउटा डिस्कस गरौँ भन्ने कुरा गर्दाखेरि अलिकति ए हाम्रो कुरा सुन्यो भन्ने चाहिँ एउटा स्ट्राटेजी यहाँ हुन्छ। अर्को चाहिँ innovative ways to keep members engage भन्दाखेरि चाहिँ जस्तै जसले यो जेमीले चाहिँ प्रोजेक्ट लिएर आउनुभएको छ युथ मेन्टरसिप भन्ने, उहाँलाई चाहिँ कम्प्लिट एउटा प्रोजेक्ट नै लिएर आउनुहोस् भनेर सजेसन दिने, किनभने कति कुरा बोल्दाखेरि चाहिँ पोसिबल जस्तो लाग्छ, पेपरमा आउँदाखेरि चाहिँ त्यो फेरि not possible पनि भएको हुनसक्छ क्या। त्यसमा भनौँ न फिजिबिलिटी स्टडिजहरू हुन्छ, भनौँ न हामीलाई फन्डिङको कुराहरू हुन्छ, भनेपछि यो कुराहरूले गर्दाखेरि चाहिँ proper लिएर आउनुहोस् अनि डिस्कस गरौँ भन्दाखेरि चाहिँ motivate हुन्छ भन्ने एउटा चाहिँ।
okay okay, thank you, thank you so much. किनभने अब त्यो नयाँ मेम्बरले जे प्रोजेक्ट ल्यायो त्यो प्रोजेक्टलाई चाहिँ सुनिदिनु पऱ्यो, त्यसलाई एजुकेसन गरिदिनु पऱ्यो। कोही नयाँ मेम्बर चाहिँ अगाडि जिम्मेवारी लिन चाहन्छ भने उसलाई जिम्मेवारी दिनु पऱ्यो। ओके, कुन टेबल रहेछ? Okay
okay, challenges दुईवटा क्लब मेम्बरहरूको चाहिँ डिस्कसनबाट चाहिँ leaders were not listening, new ideas are not prioritize, less feeling of inclusive अनि start or build mentality to leave अनि डिमोटिभेट भएको देखियो।
okay,
र अर्को कुरा चाहिँ इन्गेजमेन्ट स्ट्राटेजीको लागि चाहिँ र यो ओभरकम गर्नको लागि चाहिँ listening to new members from past member अनि इन्क्लुसिभ बिल्डअप गर्नु पऱ्यो अनि prioritize the new project of new members अनि इनोभेटिभ वेमा चाहिँ क्लबमा इन्गेज गर्नको लागि चाहिँ ओरिएन्टेसन, फेलोसिप, इन्क्लुसिभ एक्सन र fund raise program rather than like asking the money again, again, again and again to members.
thank you, very great evaluation and statement. Okay okay okay, यता ल। Okay,
First question, what challenges are these two club members discussing in their conversation? यसको आन्सर चाहिँ not listening to new members. र यसको लागि चाहिँ अब what are some engagement strategies to overcome these challenges? यो च्यालेन्ज हामीले चाहिँ कसरी ओभरकम गर्न सक्छौँ? हामीले चाहिँ डिस्कस गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मिटिङ बस्नुपर्ने देखिन्छ। हामीले meeting and time and again ओरिएन्टेसनहरू पुरानो मेम्बरलाई पनि सँगै राखेर गऱ्यौँ भनेदेखि it would be better. Are there any innovative ways your club keep members engage? अब मेम्बर्सहरूलाई कसरी इङ्गेज हामी गराउन सक्छौँ? यहाँ यो कन्भर्सेसनमा हाम्रो जेमीले युथ प्रोग्रामलाई चाहिँ फोकस गरेर म प्रोग्राम गर्न चाहन्छु भनेर भन्नुभएको छ, जुन कुरालाई चाहिँ त्यहाँ एड्रेसै भएको छैन।
एड्रेस भन। Okay
त्यस्तै गरी हामीले चाहिँ if we चाहिँ हामीले मेम्बरहरूको पोटेन्सियल के हो थाहा पाएर उहाँबाट हामीले के आउटकम दिन सक्छौँ त्यो निकालेर त्यस्तो खालको प्रोग्रामहरू अगाडि सार्यौँ क्लबमा भने चाहिँ त्यहाँबाट चाहिँ इनोभेटिभ आइडियाजहरू पनि निस्किन्छ र क्लबको मेम्बर्सहरू पनि इङ्गेज हुन सक्छौँ भन्ने निष्कर्ष हामीले निकाल्यौँ।
okay, yes,
अनि regular service, schedule मिटिङहरू।
okay, thank you, thank you. We must listen to give respect, give value to the Jamie and Alex, right? Okay, to our members. Okay, please.
So हाम्रो ग्रुप डिस्कसन क्वेसन्समा what challenges are those two club members discussing in the कन्भर्सेसनमा चाहिँ हामीले के के फिल भयो हामीलाई भन्दाखेरि चाहिँ लाइक they new मेम्बर्सहरूको कुरा चाहिँ ओल्ड मेम्बर्सहरूले सुन्नु भएको छैन, they did not listen.
They didn't listen. Okay, okay.
त्यसले गर्दाखेरि चाहिँ न्यू मेम्बर्सहरूले चाहिँ आफूले आफूलाई आउटसाइडर फिल गर्नुभइरहेछ, Unheard feel गरिरहनु भएको छ।
Oh, they feel, okay. Okay, okay.
त्यसले गर्दाखेरि उहाँहरूले क्लबै छोड्ने कि भनेर चाहिँ त्यो विचार गरिरहनु भएको छ, which is not right thing.
Okay. Yes.
अनि त्यसपछि आएर what are some engagement strategies to overcome these challengesमा चाहिँ फर्स्ट अफ अल त एकदमै प्रपर लिसनिङ हुनु पऱ्यो, नयाँ मेम्बर्सहरूले के भन्नुहुन्छ र उहाँहरूले जुन उहाँहरूलाई टाइम र प्लेटफर्म दिनु पऱ्यो जसले चाहिँ उहाँहरूले आफ्नो नयाँ आइडियाजहरू एक्सप्रेस गर्न सक्नुहुन्छ।
Okay.
सो त्यो अपर्च्युनिटिजहरू उहाँहरूलाई दिनु पऱ्यो।
So we must listen their voice.
Yeah, must listen to their ideas, give them platform and time so that they can express their ideas.
Yes. Yeah, ideas. Okay. Right.
And are there any innovative ways our club keeps member engaged is? पहिला सुरु त we need to give them ownership of the project they bring in.
Right.
अनि welcome new ideas with proper planning, proposal and coordination so that उहाँले आइडियाज पनि ल्याउनुहुन्छ, त्यसको प्रपोजल पनि ल्याउनुहुन्छ, त्यसलाई वेल कोअर्डिनेटेड वेमा उहाँहरूले एक्जिक्युट पनि गर्नुहुन्छ।
Okay.
र त्यसै गरेर लिडरसिप रोल भनेको चाहिँ should not be based on seniority कि should be based on capability. किनभने यहाँ के भइरहेछ भन्दा ओल्ड पोजिसनमा चाहिँ लिडर भइरहनु भएको छ, नयाँलाई चाहिँ म लिडरसिप रोल लिन्छु भन्दाखेरि they have been brushed out, होइन?
Yes.
त्यो गर्नु भएन, सिनियोरिटीको बेसिसमा हुनु भएन। र लिडरसिप मलाई चाहिँ के फिल भयो भने all leaders should be involve in these kind of trainings के आरएलएलआई चाहिँ सबै लिडर्सले लिनु पऱ्यो क्या।
Okay. Okay, that's, thank you. Thank you so much. Okay, group number. Subodhji.
यसमा च्यालेन्जेस चाहिँ हामीले भेटाएको मेन लिडरले सुनिदिनुहुन्न भन्ने कुरा हो र उहाँहरू चाहिँ डिमोटिभेट।
Yes.
यसको लागि चाहिँ हामीले मेम्बरहरूमा सबभन्दा सुरुमा उहाँहरूको जुन माइन्डसेट छ त्यसलाई माइन्डसेट गर्न नै एउटा लेभलको काउन्सिलिङ आवश्यक छ जस्तो लाग्छ र उहाँलाई कन्भिन्स गर्न, इङ्गेजमेन्ट गर्न, अनि हामीले हरेक कुरालाई चाहिँ संस्थागत निर्णय गर्छौँ।
Okay.
सबै उत्तिकै जिम्मेवार हुनुहुन्छ, सबै उत्तिकै उत्तरदायी हुनुहुन्छ, जवाफदेही पनि त्यत्तिकै हुनुहुन्छ। लिडरहरूलाई त्यो जवाफदेहिता हुने गरी फिल गराउनु पऱ्यो र रेगुलर मिटिङ र कम्युनिकेसन रेगुलर हुन्छ। आगामी कार्यक्रमहरूमा सबैजनाको इन्डिभिजुअल्ली उहाँहरूले संयोजक बनेर कोअर्डिनेसन गर्नुहुन्छ, आफू जिम्मेवार भएर गर्नुहुन्छ र त्यो कुराको गरेको जिम्मेवारीको कामको टिमको सपोर्ट र उहाँले गरेको कामको चाहिँ इभ्यालुएसन हुन्छ, त्यो कोअर्डिनेसनको इभ्यालुएसन हुन्छ।
Okay.
र यसमा अब हामीले उहाँहरूलाई मोटिभेट गर्दै जाँदा इनोभेटिभ आइडियाहरू चाहिँ ट्रेनिङ सेमिनारहरू र हामी जुन फिल्डका धेरै छौँ, जे कुरा त्यहाँ आवश्यकता पर्छ अथवा त्यो सोसाइटीलाई जे आवश्यकता पर्छ त्यसमा इङ्गेज भएर काम।
Thank you so much. Thank you. Okay. यो मेम्बर सेटिस्फाइड रिसोर्सेस छ, यो पनि यहाँहरूले चाहिँ त्यो रिसोर्स सेन्टरमा गएर हेर्न सक्नुहुन्छ लायन्सको पेजमा। ओके। यस, अब ओभरअल रूपमा हाम्रो सेसन अब्जेक्टिभ अनुसार काम भयो, यहाँले प्राप्त गर्नुभयो? के थियो सेसन अब्जेक्टिभ? थियो पहिलो के हुनु पर्यो त? न्यू मेम्बरलाई priority in orientation, new member Lions or Leos or new club. Second के हो? What is next? Engage in service from the beginning. सुरुवातदेखि नै हामीले सर्भिसमा इङ्गेज गर्नु पऱ्यो। How about third? Recognize, होइन, उसले केही उसको इन्ट्रेस्ट अनुसारको कुनै प्रपोजल ल्याएको छ भने अथवा इन्ट्रेस्ट अनुसारको म यो काम गर्न चाहन्छु भने उसलाई रिकगनाइज गर्नु पऱ्यो, होइन, उसको भ्यालु, उसको भोइस सुनिदिनु पऱ्यो। यो लिसनिङ भन्छ नि, इफेक्टिभ लिसनिङ भनेको चाहिँ उसको भोइस सुनिदिनु पऱ्यो। त्यसपछि के हो अर्को? अवसरहरू काम गर्ने, अघि भन्यो नि होइन, काम गर्न चाहन्छ हाम्रो उसले के अरे जेमीले काम गर्न चाह्यो अथवा चाहिँ हाम्रो चाहिँ एलेक्सले काम गर्न चाह्यो तर अवसर पाएन, अपर्च्युनिटी दिनु पऱ्यो लिड गर्न। अब नेक्स्ट